ल अहिले चाहिन्छ है, साथीहरूले हुन्छ भन्नुभएको छ। ल म सुरु गरेँ। अब धेरै लामो परिचयतिर म लागिनँ, यो भिडियो रेकर्ड पनि भइराखेको छ। यो कति सक्छु कति बुझाउँछु, मैले धेरै टपिक मेरो परिचय मैले गर्नु पर्दैन यहाँनिर। सायद अब हामी सबै अहिले परिचयको कार्यक्रमतिर भइसकेको छ। प्रभा म्यामले हिजो अस्ति सोध्नु भएको थियो डाक्टर साहब के राखिदिउँ भनेर। छोटो समय भएको कारणले गर्दाखेरि हामीले जलेश्वर बैठकमा चाहिँ पार्टीको प्रस्तावना, धेरै चिजहरू प्रस्तावनाबाट हाम्रो पार्टी कता जाँदैछ, कहाँबाट सुरु गर्दैछ र हाम्रो अन्त्य कहाँ हो, गन्तव्य कहाँ हो भन्ने चिज प्रस्तावना, इङ्ग्लिसमा प्रिएम्बल भन्छ, त्यसले चाहिँ निर्दिष्ट गर्ने भएको कारणले गर्दाखेरि त्यो प्रस्तावनाको बारेमा मैले सकेको जति तपाईँहरूलाई बुझाउँछु र तपाईँहरूलाई पनि धेरै प्रश्नहरू समाजमा, वडामा, टोलमा बिहान चिया गफ गर्दाखेरि लिएर गएर माथिल्लो स्तरसम्म आउने गर्छ। त्यसमा के के छ भन्ने बारेमा, प्रस्तावनाको बारेमा मैले बुझाइदिएँ भने अहिले प्रभा म्यामले अगाडि भन्नुभएको जस्तो विभिन्न चिजहरू तपाईँले जिज्ञासा राख्नुभएको चिजहरूको बारेमा फेरि आज सहमहामन्त्रीज्यू आफै हुनुहुन्छ र अन्य धेरै साथीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि सायद त्यो टपिकले रिलेट गर्ला। अब अहिले नै यो बुझाइदिनु भन्ने चाहिँ कि त एउटा सेसन हामीले 1 घन्टा 1.5 घन्टाको चाहिँ अलिकति तयारी छुट्टै आएका जिज्ञासाहरूलाई चाहिँ त्यो चिजमा कसले बुझाउने, यहीँ नै तयारी गरेर बुझाउने भनेर गरिदिनु पाए अझ राम्रो हुन्थ्यो। अब त्यो चाहिँ हामी यो चाहिँ पहिला नै प्री प्लान भइसकेको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले तयारी गरेर आएका कुराहरूलाई हामीले बुझाउँछौँ। बाँकी चिजहरू फेरि हामी टाढाको होइनौँ, भोलि नभेटिने होइन, सधैँ हामी पार्टीभित्रै छौँ र यस्ता प्रोग्रामहरू एउटाले पुग्दैन। हेर्नुहोस्, यो प्रोग्रामहरू सयौँ हजारौँ कार्यक्रम गरिसकेपछि बल्ल हामी मिनिमम पनि 100वटा कार्यक्रममा हामी उपस्थित भयौँ भने अनि हामी चिया गफमा सक्षम हुन्छौँ। चिया गफमा मात्रै, मैले अरू त्योभन्दा माथि भनेको छैन, त्यहाँ पनि हामीले उत्तर दिनुपर्ने हुन्छ। चिया गफमा मात्रै सक्षम हुनलाई पनि हामीलाई यस्ता तालिमहरू 100वटा लिएर हामीले धेरै चिजहरू अध्ययन गर्नुपर्ने हुन्छ है। त्यस कारण मैले तपाईँहरूसँग अब समय माग्दै मैले यो ललितपुर जिल्लाले कार्यक्रम जसरी चाहिँ आयोजना गरिएको छ, यो कार्यक्रम म्यामले काहीँ बिग्रियो कि केही भयो कि भन्नुहुन्छ, यो एकदम उत्कृष्ट कार्यक्रम छ। यसरी कार्यक्रम गर्ने भनेको यो उत्कृष्ट कार्यक्रम मध्येको पर्छ र यो नै फेरि सबै चिज साह्रै अब अरू जिल्लाहरूमा कति चिजहरू कार्यक्रम हामीले चाहिँ चलाउँदाखेरि कति जिल्लाहरू होला अलि समय अभाव अथवा चाहिँ विभिन्न चिजहरूको चाहिँ आर्थिक होइन सबै पाटोले गर्दा असिलो भए नै हुनसक्छ अरू जिल्लाहरूलाई। यो मानेमा ललितपुर जिल्ला कहिले पनि चुकेको छैन। जहिले पनि ललितपुर जिल्लामा एकरूपता छ, एकरूपता छ भन्दै गर्दाखेरि फेरि साथीहरू सबैजना मिलेर बस्नु भएको छ, काम गरिराख्नु भएको छ। कहिलेकाहीँ मनमा आएका तपाईँका एजेन्डाहरू, तपाईँका व्यक्तिगत कुराहरू होइन, कहिलेकाहीँ एजेन्डाहरू आउन सक्छ। त्यो एजेन्डा एउटै टेबलमा बसेर एकदम माझिएर गर्नुपर्ने हुन्छ है, कार्यक्रम गर्नुपर्ने हुन्छ। म यसैमा तपाईँलाई एउटा सानो चिज सम्झाइदिएँ। अस्ति यो नियुक्तिको विषयलाई लिएर कि राष्ट्रिय खेलकुद परिषदमा चाहिँ नियुक्तिको कुराहरू धेरै नउठाउनु होला, धेरै नगर्नु होला भनेर भन्नुभएको थियो। हाम्रो चाहिँ माननीय के अरे खेलकुद मन्त्रीज्यूको स्वकीय सचिवज्यूसँग पनि मेरो के भयो त एकदम धेरै ठुलो विवादसम्म भयो, प्रदीपजीसँग ठुलो विवाद भयो। तर के भयो, उहाँ र म, उहाँले पनि मनमा त्यही, मैले पनि मनमा त्यही, हामी प्रदीपजीसँग रिसाएर गरिराखेका थियौँ, एजेन्डामा बहस गरिरहेको थियौँ। एकैछिनपछि हामी सर तपाईँ र म त एजेन्डामा गरे हो नि दुईजनाले भने एकैचोटि भन्न पुग्यौँ है। भनेपछि त्यसमा कसैको यो रिस राग हुँदैन। त्यस कारण यो पोलिटिक्स हामीले गर्न जान्नुपर्छ। कसैलाई मनमा लिएर व्यक्तिगत आक्षेपहरू लगाएर हामीले सुरु गऱ्यौँ भने हामी हुँदैन, हामी यहीँ हुन्छौँ, एकै ठाउँ हुन्छौँ। हेर्नुहोस् त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कैयौँ पार्टीहरूसँग मिलेर सरकार चलाइरहेको छ होइन। यो बाध्यता हो, यो पर्छ, गर्नुपर्छ, यो राजनीति हो। त्यो कारणले गर्दा अन्य चिजहरू हामी अगाडिको चिजमा धेरै आउँछ, त्यहाँ च्याप्टरमा कुरा गर्ने चाहिँ म तपाईँहरूसँग आज्ञा माग्छु। त्यो आज्ञा माग्दै मैले welcome मात्रै गरेँ यो स्लाइडलाई। र यो चाहिँ आज हामी साँच्चीकै पढ्नको लागि, क्लास लिनको लागि आएको कारणले गर्दा अलिकति बढी विद्यार्थी जस्तो भएर हामी आज क्लास लिनेछौँ। एकचोटि सबैजनाले यो मजाले ठुलो स्वरमा यहाँ देखिन्छ, सायद देखिन्छ है, होइन? एकचोटि हेर्नुहोस् त, पढाउने हामी पढ्ने आएको हो। यहाँ आज त्यति धेरै रमाइलो भन्ने विषय अलिक कम गरौँ भन्ने छ। देखिन्छ यतिको?
ल ठिक छ, ल ठिक छ, यसलाई अब ढिला नगरौँ। कतिले देख्नु भएको छ, नभए म आफै पनि पढ्छु। हेर्नुहोस् त, प्रस्तावनाले हाम्रो तपाईँले संविधानमा हेर्नुभयो भने पनि हरेक कुनै पनि पार्टीकोमा चाहिँ हेर्नुभयो भने त्यो प्रस्तावना पढ्नासाथ तपाईँ यो निष्कर्ष जस्तो हो, यसले यो पार्टी, यो देश, संविधानले यो देश के भन्दैछ, कतातिर जाँदैछ, केमा लबिङ गर्दैछ भन्ने चिजहरू जहिले पनि के हुन्छ, प्रष्ट हुन्छ। त्यसकारण हामीले सबैभन्दा पहिला हामीले सबै संविधान पढ्न भ्याएनौँ भने पनि संविधानमा भएको प्रस्तावनालाई हामीले एकदम राम्रोसँग बुझ्नुपर्छ। पार्टीभित्र पार्टी कता जाँदैछ भन्नको लागि पार्टीको प्रस्तावनालाई बुझ्नुपर्छ। अब सबै चिज यहीँ टेकेर आउँछ, सबै चिज यही पार्टीको चाहिँ प्रस्तावनामा टेकेर लेखेर चाहिँ आउनुभएको कारणले गर्दा हामीले प्रस्तावनालाई मुख्य मानेका छौँ र सबैले मान्ने, जुनसुकै पार्टीले संसारमा मान्ने पनि यही विषय हो। अब म यहाँ तपाईँहरूलाई जानकारी गराएँ, थोरै मैले पढेँ, पछाडि देखिएन भन्नुभयो। पार्टीको प्रस्तावनामा राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीको समतामूलक उन्नतिप्रति, मैले त्यहाँ काहीँ काहीँ निलो लगाएको छु है धेरै, अहिले एकछिन यत्तिकै राख्नुहोला है। राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीको समतामूलक उन्नतिप्रति सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। अब म पहिला सबै पढिसक्छु अनि हरेकको उल्था छ, आज मेरो अरू केही छैन, यसैको बारेमा मात्रै छ। अनि यसको ध्येय व्यक्तिगत वैयक्तिक स्वतन्त्रता र मौलिक हकको प्रत्याभूतिपूर्वक पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र विधिमा आधारित जवाबदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्नु हो। लोककल्याणकारी राज्यको सुनिश्चितताका लागि सार्वजनिक, निजी र सामुदायिक स्रोत साधनको दिगो परिचालन गर्दै उद्यम मैत्री, लगानी अनुकूल प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको उन्नयनका लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना बनाई राष्ट्रिय आय र रोजगारीको विस्तार, श्रमप्रति समर्पित सामाजिक पुँजीको अभिवृद्धि र जलवायु पर्यावरणीय सन्तुलन कायम गर्न यो पार्टी सर्वात्मना प्रतिबद्ध छ। शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादका रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिइनेछ। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ। 2080 8/13 जलेश्वर महोत्तरी है। अब यो सायद हाम्रो साइटमा पनि अपलोड भइसकेको छ। तपाईँहरू कसैले सर यो छैन भनेर नभन्नु होला, हाम्रो पार्टीको आफ्नै आरएसपीको तपाईँले साइटमा जानु भने प्रस्तावना छ, मोबाइलमा अहिले पनि तपाईँहरूले साइलेन्टमा राखेर हेरेर जान सक्नुहुन्छ। मैले यसलाई एकचोटि सरसर्ती पढिदिएको मात्रै हो। अब म थोरै यही छ, यसैको बारेमा म अब अर्को स्लाइडमा अब तपाईँहरूलाई के के भने रहेछ त, यो के हो प्रस्तावना भनेको भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो प्रस्तावनामा यसो एकछिन थोरै तपाईँले सम्झिनु होला, प्रस्तावनामा समाजवादको कुरा त्यहाँनिर गरे रहेछ होइन। यसो एकचोटि हेर्नुहोस् त के भनेको छ। आफू त समाजवादी परियो, अनि मेरो त झनै के हो त नामै समाजवाद। कसैले नाम मात्रै समाजवाद राखेर कोही चाहिँ म समाजवादी हो, म पुँजीवादी हो, म त्यसलाई विश्वास गर्छु, म डेमोक्रेसीलाई विश्वास गर्छु, म साम्यवादीलाई विश्वास गर्छु, मेरो त एक्सट्रिम कम्युनिजम लाइन हो भनेर हामी त्यतातिर बहस गर्ने र साँच्चीकै हामी चाहिँ समाजवादी हो भने समाजवाद चाहिँ हामीले उपलब्ध गर्नको लागि र साँच्चीकै समाजवादले निर्दिष्ट गरेका प्रधान लक्ष्यहरूलाई जनता समक्ष पुर्याउनको लागि हामीले के के गर्नुपर्छ भनेर यो नामले मात्रै हुँदैन। हामी जबसम्म यसलाई इम्प्लिमेन्टको पक्षमा जाँदैनौँ, प्रयोगको पक्षमा जाँदैनौँ, तबसम्म यसले काम गर्दैन। त्यसकारण यो नामले मात्रै पनि हुँदैन, हामी सबैले मिलेर काम गर्नुपर्छ। त्यो लाइनमा काम गर्नुहुन्छ, त्यो लाइनभन्दा बाहिर जानु हुँदैन भन्ने मैले तपाईँहरूलाई यसबाट जानकारी गराउन खोजेँ। अब आज पढ्नुपर्ने कुरा चाहिँ अलिक बढी छ है, लेखिएको कुराहरू।
त्यहाँ तपाईँले प्रस्तावनामा हेर्नुभयो भने मेन मेन अलिकति गाह्रो गाह्रो शब्दहरूलाई मात्रै मैले परिभाषा गरेको छु, सबैलाई परिभाषा गरेको छैन। त्यो बुझ्नुभयो भने तपाईँहरूले सबै, हामी नेपाली बुझ्छौँ, सबै बुझ्नुहुन्छ। सरी आज अलिक सन्चो छैन। अब समतामूलक समाज भनेको छ त्यहाँ एउटा, तपाईँहरूले समतामूलक समाज भनेर प्रस्तावनामा हामीले कहीँ लेखेका छौँ। मोबाइलमा कसैले हेर्ने हो भने हेर्नु होला, अथवा नभए अहिले के हो त समतामूलक समाज भनेर सबै पढ्नु पर्दैन। मैले यहाँ अलिकति सानो देखियो है, सरी, फेरि तलमाथि नआऊ। यसो हामी सबैजना एकचोटि डिस्कसन गरौँ त, के हो समतामूलक समाज भनेको? कसैले हात उठाइदिनुहोस् त एकदम प्लिज। फर्स्ट तपाईँ।
हामीले दुईटा शब्द समता र समानता फरक हुन्छ।
समानता, हजुर
समानता भनेको सबैलाई इक्वल रूपमा डिस्ट्रिब्युट गरिदिने समानता भनिन्छ।
हजुर
तर जो अलिकति डिजेबल छ, जो उसले चाहिँ अरूसँग कम्पिटिसन गर्न सक्दैन, त्यसको लागि छुट्टै रिजर्भेसन या छुट्टै सजिलोपन बनाउनलाई समता भनिन्छ जस्तो लाग्छ।
हजुर हजुर, ओके, भेरी नाइस, क्ल्याप। आज क्ल्याप म्यामले अलिक जोडले भन्नुभएको छ है। हजुरको शुभ नाम?
म सफल कार्की।
हजुर, सफल कार्की।
सफल कार्की।
ओके, मेरो मोबाइलमा नि सेभ छ, हामी नजिक पनि छौँ, एकदम खुसी लाग्यो। यता सरले?
जस्तो भाइले भन्नुभयो त्यसमा म पूर्ण सहमत छु। मैले पनि त्यही भन्न चाहेको।
ओके, ल एकदम ठिक छ, किनभने एकदम खुसी लाग्यो। मैले यो सबै चिज तपाईँहरूलाई म यहाँ आज आयोजकलाई प्रोभाइड गराउँछु, ललितपुरले यो सबैलाई वितरण गरोस्। म यो सबै चिज धेरै पढ्नतिर म लाग्दिनँ, मसँग केही पिक्चरहरू छ, म त्यसले तपाईँहरूलाई प्रश्न पार्न खोज्छु है। समता र समानता, समानता भने के हो? हामी आज के छौँ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सबै साधारण सदस्यदेखि लिएर गएर पार्टी सभापतिसम्म के भनेको छ? हजुर, समान एउटै हौँ भनेको छ, हो कि होइन? अब यो चाहिँ के भयो? समानता भयो। अब समता भने चाहिँ के हो त? सबै समान हौँ, एउटै हौँ भने पनि सबैलाई त्यही चिज लागु हुन्छ त? हुँदैन नि है। अब म धेरै परिचय भएँ यहाँ, तपाईँहरूले यो मजाले यो पढौँला। मैले पिक्चरबाट मात्रै बुझाउने मैले तपाईँहरूलाई गरेँ। एकचोटि राम्रोसँग यो पिक्चरलाई तपाईँहरूले हेरिदिनु होला। के भनेको छ? रियालिटी। जब समानता र समताको चाहिँ फरक के हो भन्ने चाहिँ हाम्रो सुरु भइसकेको थिएन। यहाँ हेर्नुभयो भने के छ तपाईँ रियालिटी पहिला के थियो? यहाँ एकजना उभिराख्नु भएको थियो होइन, यस्तो थियो। यसलाई चाहिँ हामीले इक्वालिटी, समानतामा लिएर आउनु खोज्यौँ। केमा? समानतामा। समानतामा ल्याउँदा के भयो?
समान व्यवहार।
समान यहाँ चाहिँ के भयो त हेर्दा सरकारले, जनताले अथवा हाम्रो अभिभावकले हामीलाई दिएको चिज सबैलाई के हो? बराबरी हो। दिएको के हो? बराबरी हो। सम्पत्ति बराबरी बाँडिदिएको हो। तर बराबरी बाँडिदिँदाखेरि चाहिँ के हुन गयो? यसले सबै जनताको समान चिजहरू हामीले समान अधिकार दिँदाखेरि पनि उहाँहरूले पाउनुपर्ने चिज, उहाँहरूले देख्नुपर्ने, भोग्नुपर्ने कुरामा चाहिँ समान भोगाइ नहुन जाँदो रहेछ, समान अवसर प्राप्त नहुँदो रहेछ होइन। प्रतिस्पर्धामा चाहिँ यो असजिलो हुँदो रहेछ भनेर यसलाई चाहिँ के गरियो त अब इक्विटी। हामीले के गर्यौँ त? यही चिजलाई बराबर बनाउनको लागि हामीले यसरी हरेक व्यक्तिको आवश्यकता अनुसार, उसको आवश्यकताको अनुसार उसलाई चाहिँ कहाँ कहाँ के के क्रिएट गर्नुपर्ने हो, के को लागि आवश्यकता त? साँच्चीकै सरकारी स्कुल पनि एक जोड ड्रेस चाहिँ सिलाएर जान नसक्नेहरूको लागि राज्यले सिलाइदिने। अहिले राज्यले खाजा भत्ता सरकारी स्कुलमा प्रोभाइड गरेको छ नि होइन? गएर खाजा खान नसक्नेलाई पनि के गर्ने त? त्यहीँ गएर चाहिँ राज्यले प्रोभाइड गरिदिने। गोजीमा पैसा हुनेले बाहिर टिफिनमा गएर पिज्जा खाला, बर्गर खाला अथवा आफ्नो नेपालीपनको कुनै मिठो चिज खाला, तर नसक्नेलाई विद्यालयसम्म पुर्याएर गर्न सक्नको लागि उसलाई राज्यले चाहिँ के गर्ने त? अलिकति बढी सकारात्मक विभेद। विभेद त विभेद हो नि, उहाँलाई धेरै दिएको छ, उहाँलाई खाजा पनि दिएको छ होइन। एउटा ब्राह्मण र एउटा कोही अर्को जनजाति कुनै व्यक्तिको चाहिँ मान्छे चाहिँ पऱ्यो भने एउटालाई उहाँलाई चाहिँ सबै सुविधा दिएको छ, किताब पनि दिएको छ, सबै चिज छ, मसँग बराबरी हाइट छ, सबै छ, यहाँ हाइटको मात्रै कुरा होइन, सबै चिज छ, तर उहाँलाई चाहिँ कापी किताब कलम ड्रेस सबै चिज दिएको छ, मलाई चाहिँ दिएको छैन। विभेद त विभेद भयो नि त। तर उठाउनको लागि, उसलाई पनि अपलिफ्ट गर्नको लागि राज्यले चाहिँ के गर्यो त? सकारात्मक तरिकाको विभेद गर्यो। विभेद विभेदै हो, फेरि सकारात्मक हो। मैले दक्षिण कोरियामा पढ्दै गर्दाखेरि अनि मैले के भने भन्दाखेरि हो जुम्लाको विद्यार्थीलाई चाहिँ हामीले चाहिँ सबै चिज प्रोभाइड गर्छौँ, काठमाडौँकोलाई गर्दैनौँ भनेर भन्दाखेरि उहाँहरूले एकचोटि सुन्नुभयो, अभिभावक भएर जुम्लामा किताब पठाउँदै गर्दाखेरि काठमाडौँमा पढ्ने विद्यार्थीलाई किताब पठाउन पाइँदैन, उसले विभेद सिक्छ भनेर भन्यो। विभेद त सिक्यो नि त, जनता सबै बराबरी हो। तर यस्तो समय हुन्छ जुन ट्रान्जिसन फेजमा पिरियडबाट माथि उठेर आउनको लागि चाहिँ कसैलाई सबैलाई समान अवसर प्रदान गर्नको लागि विभेद भए तापनि त्यहाँ हामीले सकारात्मक विभेद भनेर यसमा बुझ्नु होला। बुझ्नुभयो? कसैले क्वेसन गरिहाल्यो भने यो के हो त? सकारात्मक विभेद हो भनेर बुझ्नुहोस्। यसरी प्रोभाइड गरिसकेपछि अब हामीलाई पछाडि के भयो त? यदि लिबरेसन मुक्तिको कुराहरू आयो अनि सबैजनाले एउटा यस्तो ठाउँमा पुग्छौँ, यो सकारात्मक विभेद चाहिँ हामीले जहिले पनि गरिराखिन्छ फेरि। तर सबैजनाले मुक्ति पाइसकेपछि पनि कतिपय विषयहरू हुन्छ, ती विषयहरूमा हामीले प्रतिस्पर्धाको माध्यमद्वारा एउटा सबै समूहहरू उठिसकेपछि माथि आइसकेपछि अनि घाँस बाँस कपास हाम्रा बेसिक चिजहरू पुगिसकेपछि चाहिँ अनि के हुन्छ, प्रतिस्पर्धात्मक समाजको चाहिँ निर्माण सुरु हुन्छ। त्यहाँ पुगिसकेपछि तपाईँ हामी प्रतिस्पर्धाको आधारमा जान सक्छौँ। तर ह्यान्डिक्याप भएकाहरू, फरक क्षमता भएकाहरूलाई हामीले यो चिज चाहिँ जहिले पनि के गरिराख्नुपर्छ, राखिराख्नुपर्छ। जातीय, वर्गीय, क्षेत्रीय यी चिजहरूमा केही चिजहरू आउन सक्छ, जुम्लाको र यहाँको जहिले पनि फरक पनि आउन सक्छ। तर उठाइसकेपछि पछाडि चाहिँ त्यहाँ गइसकेपछि व्यक्ति त सबै समान किसिमले जन्मेका त छैनौँ, होइन? हामीले रमेश प्रसाईज्यूलाई मन्त्री बनायौँ भने म कसरी बन्ने दाजु, मैले एकचोटि रामेछाप जाँदा कुरा गरेँ, तपाईँ मन्त्री बन्नुपर्छ अब चुनाव जितेर, म कसरी बन्ने दाजु, यत्रो सबैजना दृष्टि भएकाहरूलाई त राखेर चाहिँ साइन गराएर सिद्ध्याउँछन्, मलाई सिद्ध्याइदियो भने के गर्ने? त्यो तपाईँ जस्तो मान्छेलाई भए तपाईँ समानता र समताको कुरा गर्नुहुन्छ, तपाईँको वरिपरि तपाईँका विश्वासिला पात्रहरू तपाईँलाई अडियो रेकर्ड राखेर सुनाएर त्यो अडियोलाई निर्भर गराएर नि तपाईँलाई गराउने व्यवस्था गर्नुपर्छ, त्यो होइन र भनेपछि दाजुले कुरा त सही नै गर्नुभयो हो त्यो भनेर अनि बल्ल भन्नुभयो। भनेपछि त्यो के हो? समता हो, क्षमता छ होइन? भनेपछि त्यसलाई हामीले के गर्नुपर्छ त? पूर्ण रूपमा कसरी परिचालन गर्ने त्यो क्षमता। कुनै पनि जनता यो चाहिँ दौडिन सक्दैन, एउटा खुट्टा छैन, एउटा फलानु छैन, एउटा आँखा छैन, दृष्टिविहीन छ, एउटा कान सुन्दैन भनेको भएर हामीले विभेद गर्न राज्यले अहिले मैले कोरियाको कुरा सुने जस्तो पाउँदैन, पाउँदैन, पाउँदैन। राज्य हाम्रो लागि सबै अभिभावक हो। एउटा चाहिँ के हो त, हामी त्यो स्काई ब्रिजबाट चाहिँ पारिपट्टि क्रस गर्दाखेरि पनि व्हिलचेयर चढ्ने खालको बनाउनु पर्छ। व्हिलचेयर आफै चढेर पारिपट्टि जान सक्ने, लिफ्टबाट ओर्लेर त्यहाँ छैन तल व्हिलचेयर जान सक्दैन भने पनि ल र फेरि एकतिरबाट कति ठाउँमा लिफ्ट पनि राखिदिएको हुन्छ आकाशे पुलहरूमा। यसरी चाहिँ गर्नुपर्छ भन्ने यो चाहिँ के हो त, सबैलाई समान तरिकाले हेरेर कसैलाई विभेद नहोस्, विभेद भए पनि सकारात्मक विभेद मात्रै हुन्छ, त्यहाँ सबैले स्वीकार्य विभेद हुन्छ। विभेद चाहिँ हुन्छ, के विभेद हुन्छ? स्वीकार्य हुन्छ, अर्कोलाई विभेद भए पनि। यति सम्झिनु होला। यसले चाहिँ के भन्दो रहेछ, अब समानता र समताको कुरा सबैजनाले, हामी सबै साथीहरूले कतिले बुझेर पनि नभन्नु भयो होला, सबैले हामीले बुझ्यौँ जस्तो लाग्छ मलाई है। हाम्रो प्रस्तावनामा समानता र समताको कुरो आएको भएर त्यो समता भने के रहेछ भनेर हामीले यस्तो समाजको कल्पना गराइरहेछ हाम्रो प्रस्तावनाले, हाम्रो पार्टी यता जाँदै रहेछ भनेर मैले तपाईँहरूलाई बुझाउन खोजेको, बुझ्नुभयो? त्यहाँ शब्द छ है, त्यसले के केले अर्थ राख्छ त्यही त्यही चिजलाई मैले अलि धेरै उ गरिदिएको छु। अब सामाजिक न्यायसहितको उदार अर्थतन्त्र भनेको छ। सामाजिक न्याय अनि उदार अर्थतन्त्र के हो सामाजिक न्यायसहितको भनेर एकचोटि यहाँ अलि देखिँदो रहन्छ। सामाजिक न्याय भनेको समाजका सबै व्यक्तिका स्वतन्त्रता, अधिकार र अवसरहरूमा समान पहुँचको संरक्षणको सुनिश्चितता हुनु। समाजमा हुने सबै व्यक्तिका स्वतन्त्रता, तपाईँले पाउने अधिकार, संविधानले लेखेको मौलिक अधिकारदेखि व्यक्तिगत अधिकारदेखि लिएर गएर सबै र यी सबै अधिकारहरूमाथि चाहिँ हामीलाई के हो त, समान अवसरको चाहिँ समान पहुँच, त्यहाँसम्म पहुँच राख्न सक्ने संरक्षणको चाहिँ के हो त, हामीले सुनिश्चितता गर्नु। यसलाई चाहिँ के भन्छ, सामाजिक न्याय। समाजमा तपाईँले कहीँबाट पनि अन्यायमा पर्नु भएन, जसलाई सबैलाई अरूलाई दिएको छ त्यो न्याय तपाईँले पनि पाउनु पर्यो, विभेद हुनु भएन भन्ने कुरा यसले जनाछ। अझ सामाजिक न्यायले समाजका पछाडि परेका व्यक्तिहरूको समान पहुँच र सहभागिताका लागि विशेष ध्यान दिनुपर्ने कुरालाई समेत यसले के गरे हुन्छ त, महत्त्व दिएको हुन्छ। सहभागिताका लागि व्यक्तिको समान पहुँच र सहभागिताको लागि पनि यसले विशेष ध्यान दिनुपर्ने हुन्छ भनेर हामीले सामाजिक न्यायसहितको उदार अर्थतन्त्र भनेर त्यहाँ काहीँ प्रस्तावनामा काहीँ लेखेका छौँ। अलिकति मैले चाँडै नै उ गर्नुपर्ने भयो ल। यसलाई उदार अर्थतन्त्रलाई गर्नुभन्दा अगाडि सबै कापी कलम छ भने एकचोटि टक्क टेबलमा राख्नुहोस् त।
सबैजना राख्नुभयो? राख्नुभयो? ओके, सबैजनाले आफ्नो आँखालाई यसो यो माझी औँलाले यसरी एकछिन चलाउनुहोस् त है, मजाले एकछिन ल है। अनि हल्का यहाँ निधार माथि पनि हल्का, तपाईँहरू यसो कता कता ब्युटी पार्लर कता कता के के जाँदाखेरि फेसियल गर्न जाँदाखेरि होला के के पुछेला, फेरि महिलाहरूको अलि याद गर्नु होला है, बुझ्नुभयो? अब अलिअलि यसो थोरै कान पनि तान्ने है, अलिअलि कान पनि तान्ने है, थोरै हात अगाडि राख्नुहोस्। 1 2 3 4 5 6 7 8, माथि 1 3 4 5 6 7 8, साइड 1 2 3 4 5 6 7 8। अब अगाडि नै बसेर गर्न सक्ने चिजहरू 1 2 3 4 5 6 7 8, 1 2 3 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। हल्का head rolling 1 2 3 4, side 1 2 3 4, बसेरै गर्ने 1 2 3 4, front 1 2 3 4। Okay, clap 5 time, फेरि क्ल्याप 5 टाइम। अलि अब चाहिँ हाम्रो केमा त 1 2 3 4 3 4 5, 1 2 3 4 5 यसरी। ओके, म त फेरि कोरियनमा सिजाक भन्न आउँछ होइन, सुरु गर भन्छ होइन है, यहाँ चाहिँ अब सुरु गरेर भन्नु। Okay, start. 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3। Okay okay done. ल अब हामी अघि पछि भए यसो अगाडिको साथीहरू अलिअलि मसाज गरिदिनुहुन्थ्यो। साथीहरू धेरै निदाउन थालिसक्नुभयो। हामी राजनीतिमा निदायौँ भने हाम्रो महाकाली बेचिसकिन्छ, हामी थाहा पाउँदैन, हो कि होइन? सबैमा निदाउन पाइन्छ तर राजनीतिमा निदाउन पाइँदैन। हाम्रो जग्गा जमिन, हाम्रो देश चाहिँ हामीले सार्वभौम, अहिले आउँछ सार्वभौमको कुरो, हामी सार्वभौम सत्ता सम्पन्न जनता भन्छौँ, देश भन्छौँ, यो सबै बेचिसकिन्छ। यसो बिउजेर हेर्दा अर्काले खाइरहेको छ, भोलिपल्ट फेरि नेपाल राष्ट्रके मुख्यमन्त्री ने कहा है भनेर समाचार सुन्नु पऱ्यो भने त मजा भएन नि। त्यस कारण प्लिज है ननिदाउँ होला। ल ठिक छ। अब उदार अर्थतन्त्र, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र। के हो उदार अर्थतन्त्र भनेको? अब उदार अर्थतन्त्रमा सायद यहाँ धेरै साथीहरू एकदम पढे लेखेको बुद्धिजीवी साथीहरू सबै हुनुहुन्छ, धेरै हुनुहुन्छ। उदार अर्थतन्त्रले के भन्छ त? प्रतिस्पर्धा सहितको सबैले उद्योग, कल कारखाना, धन्दा खोलेर आफ्ना बिजनेस व्यवसायहरू गर्न पाउने चाहिँ एउटा चाहिँ प्रणाली, बुझ्नुभयो? जस्तो तपाईँले अहिले पछिल्लो चरणमा चाइनाले नि खोलिसक्यो, सुरु सुरुमा तपाईँले पहिलाको चाहिँ हेर्नुभयो भने के थियो त? सबै दिनभरि जाने, सबैले 8 घन्टा 10 घन्टा काम गर्ने, सबैले समान एउटै खालको खाना खान पाइने, सबैको तलब पाए पनि बराबरी नै पाइने, काम अल्छी गर्नेले पनि त्यति मात्रै पाइने, बढी गर्नेले पनि त्यति मात्रै पाइने। यो भइसकेपछि यसलाई परिवर्तन गर्नको लागि जब देशमा पुँजीवाद विभिन्न ठाउँमा विश्वमा पुँजीवादहरू फैलिँदै आयो, पुँजीवाद विश्वास गर्ने राख्नेहरूमाथिले शासन गर्न थाले, त्यो पछि चाहिँ अहिले अन्तिम चरणमा आएर चाहिँ अब त्यो भित्रको पनि एउटा उदार अर्थतन्त्र राखेर कम्युनिजम भए पनि, कम्युनिजम पनि एक्सट्रिम कम्युनिजम साम्यवाद विश्वास गर्ने भए तापनि हामी चाहिँ के हुन थाल्यो त? अब सबैजनाले आएर एउटा उदार अर्थतन्त्रलाई हामीले गरेनौँ भने कतिपय एकै ठाउँमा दिएको समान अधिकारलाई पनि चाहिँ त्यहाँनिर चाहिँ विभेद हुँदो रहेछ। कसैले चाहिँ 8 घन्टामा 6 घन्टा 5 घन्टा अथवा चाहिँ उत्पादनमा तपाईँले 8 घन्टामा चाहिँ 100 प्याकेट बिस्कुट बनाउनु भयो, अर्कोले 8 घन्टामा कति बनाउनु थाल्यो? 30 प्याकेटदेखि बनायो। तर उसले पाउने राज्यबाट पाउने सुविधा के हुन थाल्यो? बराबरी हुन थाल्यो। भनिसकेपछि प्रतिस्पर्धात्मक अर्थतन्त्र, प्रतिस्पर्धाको माध्यमद्वारा चाहिँ त्यसमा चाहिँ कसरी हुन्छ उत्पादन बढाउने र लिने, र जसमा चाहिँ व्यवसाय उत्पादनकर्ता र उपभोक्ताको र श्रमिकहरूको पनि बराबरी चाहिँ के हो त हक लाग्ने गरी, श्रमिकले पनि मैले चाहिएको बेलामा मेरो कम्पनी छोड्न सक्ने, म नवस्थानी हुने, मैले एग्रिमेन्ट गर्ने, म 1 वर्षदेखि काम गर्दिनँ भन्ने, र म यति तलबमा काम गर्छु भन्ने, म यति पाए गर्छु भन्ने, र त्यो व्यवसायीले पनि के हो त म तँलाई यति दिन्छु, यति गर्छु, यति उत्पादन हुनुपर्छ, त्यहाँबाट आएको नाफा म मात्रै राख्छु भन्ने। आएको नाफा कसले राख्ने? व्यक्ति स्वयंले राख्ने। पहिला के थियो तपाईँलाई धेरै देश, सबै देशहरूमा होइन, चाहिँ धेरै देशहरूमा के थियो, मैले एकदम सर्टकटमा भनिरहेको छु, फेरि अर्थतन्त्रको बारेमा मात्रै पढ्यो भने हामी 10-15 दिन 20 दिन यहीँ पढेर पनि भ्याउँदैनौँ। अर्थमा मात्रै अब स्वर्णिमजीलाई कति लाग्यो होला होइन, कति गाह्रो भयो होला पढ्नलाई। त्यस कारण हामीले अहिले मिनिमम यो समयमा बुझाउन खोजेको चाहिँ प्रतिस्पर्धात्मक बजार होइन? बजारमा के हुन्छ? प्रतिस्पर्धा हुन्छ। तपाईँको इच्छा आकाङ्क्षा अनुसार नाफा कसले कमाउँछ? लगानी गर्नेले कमाउँछ। तपाईँले आफूले जागिर चाहेको बेलामा श्रमिकले पनि छोड्न पाउँछ, आफूले डिमान्ड गरेर जान पाउनुहुन्छ। त्यो उदार अर्थतन्त्रमा चाहिँ हामीले चाहिँ अहिले विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै दिन तपाईँ हामीबाट नयाँ प्रणाली नयाँ विचार आयो, त्यसले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी र यो देशलाई बनाउँछ भन्नुभयो भने त्यतिखेर फेरि छुट्टै बहस गरौँला। अहिलेको बहस र जलेश्वरले चाहिँ प्रस्तावना पारित गरेको चाहिँ हामीले विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेको अर्थतन्त्र के रहेछ त? उदार अर्थतन्त्र। बुझ्नुभयो कि भएन? ल, मैले यहाँ धेरै अरू यो पढिनँ है, यो तपाईँहरूलाई म म्यामलाई छोडिदिन्छु। अब त्यहाँ अर्को एउटा शब्द छ, बहुलवाद भन्ने छ। यसो हामी राजनीति गरिराखेका साथीहरू भएर हामीले गर्दैनौँ भन्ने साथीहरूले पनि कतिले त धेरैबाट गर्नुभयो, मैले त जहिले पनि भनेको छु। म 6 कक्षाबाट गरेको, 6 कक्षामा म कुनै एउटा पार्टीको विद्यालयको 6 कक्षामा सचिव, 7 कक्षामा अध्यक्ष भइसकेको थिएँ। मलाई त्यही भएर 45 सालदेखिको आन्दोलन, राजाहरूदेखिको सबै चिज खासै पछिल्लो चरणको चाहिँ 45 साल पछिको चाहिँ धेरै मैले पढ्नु पर्दैन, यो आँखाले देखेको जतिलाई चाहिँ 45 साल पछाडिको हामी बहुलवाद भन्छौँ। के हो बहुलवाद? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा बहुलवाद छ। के हो बहुलवाद भने यसो कसैले भनिदिनुहोस् त, अलिअलि देखिन्छ पनि होला, नभए त्यसलाई हेरेर भन्दाखेरि पनि हुन्छ, केही छैन भन्नुहोस् त। त्यसलाई मिलाएर तपाईँहरू परिभाषा गर्नु, प्राय अभ्यास गर्नु। हामी बोल्ने अभ्यास भएन भने झन् आउँदैन फेरि। कोही हुनुहुन्न? ल म्याम हुनुहुन्छ, प्लिज फर्स्ट अनि सेकेन्ड।
जात, धर्म, लिङ्ग यो सबैलाई समेटेर लैजाने।
एकदम धन्यवाद। ल क्ल्याप एकचोटि सर प्लिज।
सबै किसिमको लिङ्ग, जात, धर्म र सम्पूर्णको विचारलाई समेटेर अगाडि लैजानु यो बहुलवाद हो।
एकदम thank you. ल त के रहेछ त बहुलवाद भनेको? बहुलवाद भन्न साथ धेरै, बहुल भने बहु भने धेरै त हो नि, धेरै वादहरू।
धेरै
हामी आफै पनि हाम्रो देशमा त कति 125 भाषा भने हो जात जाति होइन, 123 कतिवटा भाषा,
133
124, 24, 24, 124।
134 पुगिसक्यो अहिले, 24 है, 124वटा चाहिँ के हो त भाषा। कतिहरू लोप पनि हुँदै होला नि, के होला नि। फेरि योभन्दा अगाडिको जनसङ्ख्याले अलिक कम, अहिले अलि अलि बढी पत्ता लगाउने, अब त्यही भएर गइरहेको छ, ठिक छ।
भाषाहरू, भाषा मात्रै।
भनेपछि के छ त अब यो भाषा भाषीहरू हामी विभिन्न संस्कार, अहिले म्यामले भनिसक्नु भएको छ ललितपुर, हामीले चाहिँ ललितपुर जिल्लाको सभापति एकजना चाहिँ नेवारको चाहिँ इमान्दारी नेवारको छोरो यहाँ पाउँदाखेरि हामी गर्वान्वित छौँ भनेर अहिले भनिसक्नु भएको छ नि होइन। योभन्दा अगाडि रविजी आउँदाखेरि चट्ट उहाँले लाएको त्यो दौरा सुरुवालमा खुकुरी हालेर चट्ट बस्दाखेरि मैले त्यो कहिले पनि बिर्सिन नसकेर अस्ति एउटा भिडियो थियो बोलेको, मैले सेयर गरिहालेको थिएँ, एकदम याद आयो ललितपुरको, ठ्याक्क फेसबुकले देखायो, सेयर गरिहालेँ है। भनेदेखि हामी के छौँ, विभिन्न के हो त भाषा भाषी, जात जाति, हाम्रा वेशभूषा, हामी वर्ग लिङ्ग, हामी हरेक विविधता डाइभर्सिटी होइन, यसमा चाहिँ आधारित हाम्रो के हो त समाज हो। हामी सायद एउटा गाडी अहिले चढेर यहाँबाट 15 मिनट 10 मिनट अर्को ठाउँमा गयो भने अलिकति नयाँ भाषा, अलिकति नयाँ भेष, अलिकति नयाँ खाना, नयाँपन पाउँछौँ नि हामी नेपाल। त्यही भएर जहिले घुमे पनि नसकिने, बरु अमेरिका होला, तपाईँ जापान जानुहोस्, तपाईँ कोरिया जानुहोस्, एउटा दुईवटा झुक्केर अलिकति त्यो ठाउँ अनुसारको भूगोलले देखाउने एउटा दुईवटा कला संस्कृति वेशभूषाहरू फरक हुन्छ। हामी यहीँभित्र बस्दा पनि अब आज त धेरै साथीहरूले उस्तै उस्तै खालको देखिन्छ होइन भने के छ त हाम्रो आफ्नै पहिरन मात्रै पनि हामी यहाँ हेर्दा हेर्दै आँखामा हेर्दा हेर्दा यहाँ आउँदा एक दिन त पहिरन हेर्दैमा पुग जान्छ हाम्रो, किनभने हामी त्यस्तो खालको समाजमा हुर्केका छौँ, विविधता छ, यो एकदम राम्रो चिज हो। यसमा चाहिँ हामीले विविधतामा हामीले एकता बनाउन चाहिँ सक्नुपर्छ। कहिलेकाहीँ यो के पनि हुनसक्छ भने जानेनौँ भने विदेशीहरूले अथवा विभिन्न चिजहरूको अब यहाँ नाम लिगौँ नलिगौँ होइन, विभिन्न चिजका तत्त्वहरूले भनौँ है, त्यो भने अलिकति सजिलो हुन्छ। विभिन्न अब राजनीति गरेपछि धेरै ठाउँमा भाषा पनि मिलाउन सक्नुपर्छ, फेरि ती तत्त्वहरूले फेरि खेलेर हामीमा त्यो विविधतालाई चाहिँ फुटाएर फुट गर डिभाइड एन्ड रुल, यो देशमाथि राज्यमाथि अप्रत्यक्ष रूपले साँच्चीकै आएर आफ्नो चाहिँ शासन हैकम नचलाए पनि अप्रत्यक्ष रूपले चलाउन सक्ने हुन्छ। त्यसकारण हामी बहुलवादी समाजमा यी समाजहरू मिलेर बनेको चाहिँ सबै वाद विचारहरूलाई हेर्नुहोस्, अहिले नेपाली भाषा के हो, सबैले बोल्ने मातृभाषा हाम्रो नेपाली भाषा हुनेछ भनेर हामीले संविधानमा प्रदत्त गरेको अधिकार छ, छ कि छैन? तपाईँले हेर्नु भएको छ कि छैन? हामीले बोलिरहेको यो भाषा खसारे भाषा भनेर कतिले भन्नुहुन्छ, यो भाषा मात्रै होइन, तपाईँ हामी सबैले बोल्ने के भाषा त नेपाली भाषा हाम्रो चाहिँ के छ त यसरी बोल्ने मातृभाषा हाम्रो त्यो देशको राष्ट्रिय भाषा हुनेछ भनेर प्रष्ट लेखिया छ संविधानमा। हेर्नुहोस्, मैले धारा चाहिँ मलाई कण्ठ भएन तर लेखिया छ है। त्यसकारण हामी के हौँ, सबैजना बहुलवादी समाजका हौँ। यो सबै विचारलाई चाहिँ के छ त, हामीले बहुलवादलाई हामीले मानेका छौँ। हामी सबै एक हौँ, यसमा कुनै जात विशेष अलग छैन, तर हामीसँग समता छ। कसै तल पर्ने छ भने हामी चाहिँ विभिन्न चिजहरू हेरेर हामीसँग समता छ भनेर हामीले यहाँ भन्न खोजेका छौँ। यसलाई एउटाले अर्कोलाई आफ्नो अस्तित्व स्वीकार्ने, ए मलाई त मन पर्दैन नेवारी ड्रेस, ए मलाई त मधेसी मन पर्दैन, यस्तो नो, नेभर। वाह कस्तो राम्रो है हाम्रो देश। त्यहाँ गएपछि हामीले जहिले पनि सकारात्मक तरिकाले हामी राजनीति गर्ने मान्छेहरूले त झन् के गर्नु पर्यो, प्रस्ट्याउनु पर्यो। तपाईँले नयाँ चिज देखेपछि वाह यो के हो, मलाई मन पर्यो, एक्सेप्ट गर्नु पर्यो, ग्रहण गरिहाल्नु पर्यो र त्यसलाई स्वीकारेर त्यो समाजमा चाहिँ हामीले चाहिँ अनि यो विविधतालाई चाहिँ हामीले अँगाल्नु पर्यो र यो सबै वादहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त, एकै ठाउँमा लिएर आएर हाम्रो देशको चाहिँ संविधानभित्र राखेर संविधानले प्रदत्त गरे अधिकारभित्र बसेर हामीले यसलाई सञ्चालन गर्नु पर्यो। त्यसकारण हामी बहुलवादी समाज, बहुलवादलाई हामी के गर्छौँ, मान्छौँ भनेर यसले भनेको छ है। अब अर्को छ मौलिक हक। मौलिक हकको म त्यति धेरै कुरा गर्दैन, हामी धेरैलाई थाहा छ हक अधिकारको कुराहरू हामी बढी गर्न थालिसकेका छौँ। विगतको 1-2 दशक अगाडिबाट हामी मौलिक हकको कुराहरूमा संविधानले पनि हामीलाई बढाउँदै थप्दै लगेको छ। सायद मलाई लाग्छ 29-30वटा कतिवटा मौलिक हक दिएको छ होइन सर, 30वटा है कतिवटा मौलिक हक छ, ए यहीँ रहेछ 31वटा है, 31वटा मौलिक हक छ। तपाईँले संविधानमा हेर्नुभयो भने है, नेपालको संविधानको धारा 16 देखि 46 सम्मले चाहिँ हामीलाई के दिएको छ, मौलिक हक छ। त्यहाँ के के हक छ, हामीले बोल्न पाउने, सूचनाको हक, अर्को हक, के के हक है, सबै स्वास्थ्य, शिक्षा, रोजगार, पढ्न पाउने, यो सबैका चिजहरू हकहरू त्यहाँ हामीलाई संविधानले दिएको छ। त्यो मौलिक हकलाई पनि हामीले के गर्छौँ, सुनिश्चितताका लागि, ग्यारेन्टी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तावना लेखेर मात्रै होइन, यसलाई व्यवहारमा लिएर आएर हामी सरकारमा गइसकेपछि, हाम्रो पूर्ण सरकार प्राप्त भइसकेपछि हामीले जनताको मौलिक हकलाई त्यत्तिकै रूपमा चाहिँ हामीले प्रदान गर्छौँ भनेर हाम्रो पार्टीको प्रस्तावनामा हामीले त्यहाँ के गरेका छौँ, जनाएका छौँ, लेखेका छौँ। अब अर्को छ, त्यसैमा प्रस्तावनामा आयो भने पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली। पूर्ण लोकतान्त्रिक के हो? पूर्ण लोकतन्त्र, लोकतन्त्र भने के हो त हजुर?
लोकतन्त्र भनेको जनताद्वारा शासन गरिनेलाई नै गणतन्त्र लोकतन्त्र भनिन्छ। लोक भनेको जनता, तन्त्र भनेको शासन।
एकदम ओके ओके है। ल फेरि एकचोटि क्ल्याप, हाम्रो निन्द्रा पनि भएको छ है। ल के रहेछ? लोकतान्त्रिक मूल्य मान्यतामा आधारित होइन शासन व्यवस्थालाई लोकतान्त्रिक। अब के हो त लोकतान्त्रिक मूल्य मान्यता? पहिला त त्यही बुझ्न पऱ्यो नि, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भनेको छ। यो नवीन विकास, उदारीकृत एवं जनमैत्री शासन पद्धति, उदारीकृत नयाँ विकासहरूलाई अवलम्बन गर्ने होइन, र जनमैत्री, जनताको भावनालाई बुझेर जनताले एक्सेप्ट गर्ने शासन प्रणाली नै के हो त, एउटा लोकतान्त्रिक शासन प्रणाली हो भनेर हामीले यसलाई स्वीकार्नु पर्छ र त्यो लोकतन्त्रले दिने परिभाषा पनि यही हो। अब अनि अर्को के छ? जनताले, जनताद्वारा, जनताको लागि। अहिले हामीले हाम्रो नेता चुन्छौँ होइन, अनि उहाँहरूले के गर्नुहुन्छ, हामीले केही भयो भने हामीले फेरि बोलाउँछौँ, नभए पनि अर्को चुनाव आउँछ फेरि अर्को मान्छे चेन्ज गर्छौँ।
हाम्रै हाम्रै माथि
जनताले जनताद्वारा, अनि उहाँहरूले हाम्रो लागि विभिन्न सेवा सुविधाहरू हाम्रो लागि चाहिँ उहाँहरूले विचार पुर्याएर ऐन कानुन नियम बनाएर हामीमाथि शासन गरेर हामीलाई सुविधा दिएर हाम्रो जनजीवनलाई सहजता प्रदान गरिदिनुहुन्छ। त्यसकारण यो लोकतन्त्र भने चाहिँ के रहेछ त, जनताले जनताद्वारा जनताको लागि गरिने एउटा शासन प्रणाली नै के रहेछ त, लोकतान्त्रिक शासन प्रणाली हो।
जनतालाई गरिने शासनलाई।
यो शासन प्रणाली पनि सम्पूर्ण यसको अधिकार चाहिँ हामी जनतालाई दिन्छौँ भनेर हाम्रो पार्टीमा हामीले पनि थाहा छ, पार्टीको साधारण सदस्यले पनि पार्टी सभापतिमा दावा गर्न पाइनेछ भनेको छ नि। यही चाहिँ के हुन्छ भने हाम्रो पार्टी अझ अरूभन्दा अरू लोकतान्त्रिक शासन प्रणालीलाई विश्वास गर्ने पार्टी हो भने हाम्रो पार्टी चाहिँ पूर्ण लोकतान्त्रिक शासन प्रणालीलाई विश्वास गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो। बुझ्नुभयो? हाम्रो चाहिँ के रहेछ, अरूभन्दा एक स्टेप अग्रगामी यो छ। त्यसकारण मैले अब यसमा बहुस्तरीय एवं सहभागितामूलक उदारीकृत साधन, बहुस्तरीय अरूभन्दा अलिक फरक स्तरको भन्न खोजेँ, धेरै स्तरको भन्न खोजेँ। अर्को प्रभावकारी शासन विकास र सेवा प्रवाहको सर्वस्वीकृत एवं वैधानिक माध्यम। प्रभावकारी सबैमा के हुनु पर्यो, कुनै पनि चिज वितरण गरेर मात्र भएन, प्रभावकारी वितरण हुनु पर्यो, सम्बन्धित ठाउँमा पुग्छ। अहिले हामी बजेटमा त लेखाएको छ, बजेट आयो नि भन्छ, यो के अरे काम भयो पनि भनेको छ, तर त्यहाँ राम्रो देखाएको छैन, पिच आयो, पिच 1-1.5 महिना 2 महिनामा भत्किया छ, अर्को चिज अर्को आयो, अरू सुविधाहरू केही पाइएको छैन भने चाहिँ यसलाई चाहिँ प्रभावकारी चाहिँ के हो त हुनुपर्छ पूर्ण लोकतान्त्रिक पद्धतिमा भन्ने हाम्रो छ। अर्को जनकेन्द्रित अनि जनउत्तरदायी एवं विवेकशील शासन व्यवस्था, जनतामा केन्द्रित हुनु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो, जहिले पनि जनतालाई सोच्नु पर्यो र विवेकशील हुनु पर्यो। कहिलेकाहीँ हामीले विवेकले पनि गर्नुपर्ने हुन्छ, विवेकशील भएर इमान्दारी भएर चाहिँ यसरी प्राप्त गरिने अथवा चाहिँ प्रदान गरिने जनताले जनताद्वारा जनताको लागि गरिने एउटा सेवा, एउटा प्रणालीलाई नै पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भनिन्छ। अब गणतन्त्र भन्नासाथ फेरि तपाईँ यता मोनार्कीको कुरा आउँछ, यता राष्ट्रपति हो कि के भन्ने कुरा आउँछ, यता हरेक चिज आउँछ नि होइन। त्यसमा यसमा चाहिँ के छ त अब गणतन्त्र भन्नासाथ अहिले चाहिँ हामीले हाम्रो पार्टीले के भनेको छौँ, हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको छौँ होइन सर? हाम्रो पार्टीले के भनेको छौँ, प्रत्यक्ष हामी राजतन्त्रको लबिङ हामी गर्दैनौँ। गणतन्त्र भन्नासाथ एउटा चिज चाहिँ तपाईँले जहिले पनि के राख्नुहोस् भने हामी राजतन्त्र, कहिलेकाहीँ हामीलाई के लाग्छ भनेदेखि राजाहरूले शासन गरिरहेको ठाउँ कहिलेकाहीँ हामी झुक्किन्छौँ, देश त व्याप्त छ, समस्यै समस्या छ, झगडिसकेका छ। अनि कहिलेकाहीँ तपाईँ हामीमा नि आउँछ, हाम्रै साथीहरू पनि कहिलेकाहीँ म देख्छु यसो फेसबुकतिर कता कता देख्छु कहिलेकाहीँ होइन, अब राजा आऊ देश बचाऊ भने यसो अगाडि पछाडि टाउको लुका लुका भयो भने ठ्याक्क गा देखिहालिन्छ होइन। त्यो फेरि मैले चाहिँ नराम्रो मान्दिनँ। तपाईँले माग्या चाहिँ के हो त, यो देश बचाऊ भनेर माग्या त हो नि त। तर राजाले यो देश त्यति धेरै गरेर बचाउन खोजेको चाहिँ होइन। तर अहिले हामीले पनि प्रयास गर्दा गर्दा पनि हामी काहीँ काहीँ जगडिएर अलिक नसकेका कारणले गर्दा काहीँ काहीँ के हो के हो भनेर हामीमाथि आएको वितृष्णाहरू हामी प्लिज हामी सबैजना हामी पार्टी सञ्चालक हौँ। म ललितपुर जिल्लालाई भन्छु, ललितपुर, काठमाडौँ, भक्तपुर यो तिनवटा जिल्ला मिल्यो भने त अहिले भएको जुनसुकै प्रणाली ल्याउन चाह्यो नि अहिले आउँछ। 5 दिन लाग्ला, 10 दिन लाग्ला, सबैले घरमा खाना नखाइकन अथवा बाँडेर खाएर ल सबैजना चाहिँ रत्नपार्कदेखि कहीँ पनि केही पनि सबै बन्द भन्यो भने अर्को प्रणाली यहाँ आइहाल्छ, केही गर्नै पर्दैन। सिङ्गो ललितपुरै यहीँ छ, अर्को पार्टीलाई अलिकति भन्नु पर्ला, अर्को पार्टीलाई भन्नु पर्ला, यति होइन। तर यी व्यक्तिहरू मात्रै परिवर्तित भएर हुँदैन, नीति, नियत, चित्र, चरित्र र इमान्दारिता। मैले जहिले पनि यही कुरा गर्छु, नीति नियत, नीति मात्रै राम्रो भएर हुँदैन, नियत राम्रो हुनु पर्यो, चित्र मात्रै राम्रो कोरेर हुँदैन, चरित्र राम्रो हुनु पर्यो र यो सबै चिजलाई इमान्दारितापूर्वक इम्प्लिमेन्ट गऱ्यौँ र हाम्रो पार्टीले सक्यो भने हामी सफल हुन्छौँ। मैले यति मात्रै तपाईँहरूलाई अहिले भने है। र हाम्रो चाहिँ के रहेछ, गणतन्त्रलाई हामी विश्वास गर्छौँ है। एउटा राजाको छोरो अहिले त होला, कुनै बेलामा त होला, हामीलाई दिपेन्द्र मन परेको थियो होला, ठिक थियो होला। मैले पनि जेठ 19 गते होइन सर राजा घटना भएको अस्ति भर्खर हो नि है, पुरै कपाल काटेर म चाहिँ लाजिमपाट एरिया यतातिर थिएँ, पुरै सोह्रखुट्टेदेखि अझ त्यो राजाको पछि पछि लाएर विजेश्वरीमाथि स्वयम्भूदेखि छाउनीमा राखेको थियो राजाको बढी, त्यहाँदेखिबाट पुरै हिँडेर पशुपतिसम्म लाइन भ्याइ नभ्याइ थियो, पुरै हिँडेको मान्छे हो म पनि नहिँडेको। तर फेरि अर्को राजा खोज्दाखेरि आफ्नै जेठो, अझ तपाईँहरूलाई यसमा मैले अहिले प्रिफर मात्रै गर्छु, तपाईँहरूले मनुको हेर्नुहोस्, कौटिल्यको हेर्नुहोस्, राज्य शासन व्यवस्था भनेर अध्ययन गर्नुभयो, मनुस्मृति भनेर हेर्नुहोस्, मनुस्मृति पुस्तक पाइन्छ, त्यो राजनीतिक शास्त्रमा नि छ, मसँग नै छ, म सधैँ गाडीमा पनि राखेर लिएर हिँड्छु। त्यहाँ तपाईँले मनुको राज्य शासन व्यवस्था, त्यहाँनिर प्रधानमन्त्री मन्त्रीहरूलाई अमात्य भनेर भनिएको छ, षड्गुणको सिद्धान्त भनिएको छ। यो सबै अहिले मैले यहाँ भन्यो भने फेरि म कता कता पुग्छु, यहाँभन्दा बाहिर पुग्छु। त्यो सबै हामीले अध्ययन गर्न थाल्यौँ भने त्यो बेलामा पनि राज्य शासन व्यवस्था कसरी चल्दैन, राजाले काहीँ केही गल्ती गर्यो भने राजालाई जनतालाई एउटा गुण एउटा मात्रै गर्ने होइन, एकापणले चाहिँ जनतामाथि कारवाही गर्ने, तर राजालाई सहस्र पणद्वारा कारवाही गरिनेछ। एकापण भने एउटा मात्रै चिज लगाएर चाहिँ जनतालाई चाहिँ एउटा मात्रै चिजले कानुनले बाँधेर कारवाही गर्यो हुन्छ, तर राजाले गल्ती गर्यो भने सहस्रपण भने धेरै तरिकाले कारवाही गरेर सत्ता च्युत गरेर त्यति मात्रै नगरेर मृत्युदण्डसम्म दिन सकिनेछ भनेर ईसापूर्व तपाईँलाई 400 200देखि 400को बिचमा शासन गरेका मनुले त्यो पनि के विश्वास गरेछ उहाँ, भगवान्ले चाहिँ माथिबाट ब्रह्माले चाहिँ राजाको रूपमा देशमा चाहिँ असुरी प्रवृत्ति भयो, धेरै यस्तो प्रवृत्तिहरूको विकास हुन थाल्यो, त्यस कारण यो चाहिँ मान्छेहरू चाहिँ एउटाले अर्कोलाई नटेर्न थाल्यो, असुरी व्यवस्था भयो भनेर उहाँलाई पठाइएको भनेर त्यतिखेर त भगवान्प्रतिको विश्वास धेरै थियो नि त, अनि भगवान्ले नै पठायो, त्यस कारण राजा व्यवस्था गरेर राज्य व्यवस्था सुरु भयो भएर त्यो बेलादेखि सुरु भएको। यो चाहिँ तपाईँलाई हामीले हेऱ्यौँ भने आज पनि पूर्वीय दर्शनमा मनुस्मृतिको बारेमा तपाईँले गर्नु भने राज्य व्यवस्था कसरी सञ्चालन गर्ने भन्ने बारेमा त्यहाँ प्रष्ट रूपमा भनिएको छ। त्यो मलाई एकदम पुरानो चिज हो, धेरै पढ्न मन लाग्छ। अहिले हामीले यो धेरै नयाँ चिजहरू पढ्नै पर्दैन। पछाडि गएर कौटिल्यको हेर्नुहोस्, कन्फ्युसियसको हेर्नुहोस्, धेरै चिजहरू त्यहाँनिर पाउनुहुन्छ। हामीले अध्ययन चाहिँ गर्नै पर्छ साथीहरू, हामी त्यत्तिकै हुँदैनौँ। भोलि हामीलाई फेरि कतिलाई ला राष्ट्रिय स्वतन्त्र पार्टी पर्सि नै बिग्रिहाल्छ कि 84सम्म रहने हो कि नरहने हो, नो, छुट्टै छैन। ललितपुर जिल्ला सिङ्गो मरेको हो र तपाईँहरू अहिले कसैको पछि लाएर डाक्टर अच्युतम लामिछानेलाई यहाँ बनाउन आउनु भएको हो? होइन। हामी कविन्द्रजीलाई बनाउन आयो नि होइन, हामी शङ्करजीलाई बनाउन आएन, हामी रविजीलाई बनाउन आएन, हामी हाम्रो देश आफै बनाउन आएको। यो ललितपुर आज आफै बन्न आफै बनाउन आएको। त्यस कारण तपाईँ हामीले सम्हाल्छौँ, हामी केही भइहाल्यो भने पनि। त्यस कारण हामी राजनीति चाहिँ के रूपमा गर्न आएको छौँ, कसैमाथि आश्रित भएर राजनीति गर्न आएको छौँ कि हामी आफै हाँक्छौँ भनेर राजनीति, यतिमा चाहिँ पहिला फरक छुट्याउनुहोस् आफूले आफूलाई। त्यो भयो भने तपाईँमा सबै आँट आउँछ, बुझ्नुभयो? होइन तपाईँ आफूले आफूलाई कमजोर बनाएर राजनीति गर्नु भने हामी बिग्रिन्छौँ है। अब यहाँ समन्यायिक भनेको छ हाम्रो प्रस्तावनामा। अर्को कुरा तपाईँले हेर्नु भने के भनेको छ, सबैलाई, यो धेरै म परिभाषा गरिदिन्छु। समन्यायिक भनेको समान किसिमले सबैलाई न्याय दिने, प्रदान गर्ने है। यो म यहाँ छोडिदिन्छु भनेको छु, बाँडिदिनु होला, नभए ग्रुपमा राखिदिनु होला है। यसलाई के गर्ने, सबैलाई समान किसिमले के गर्ने, न्याय दिने। यो प्रणालीलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तावनामा हामीले राखेका छौँ। त्यसकारण हाम्रो न्याय कोही माथि बढी कोही माथि कम हुँदैन, चाहे पार्टीमा होस् चाहे बाहिर होस्। भयो भने पनि अहिले मैले भनेको छु, कोही रिसाएर कोही के गरेर मलाई रिसाएर भन्ने हुँदैन। मैले जहिले पनि भन्ने गरेको छु, पार्टी कार्यालयमा नि भन्छु, तपाईँहरूलाई रिस उठ्यो भने मलाई गाली गर्नु होला। कहिलेकाहीँ मलाई फलानु मन परेन, यो मन पऱ्यो, त्यो मन पऱ्यो, यसले यस्तो गर्यो भनेर आउँ। मैले त्यही भएर एकचोटि हामी धेरैजना ललितपुरै भएको बेला नि भनेको छु, हामी कहिलेकाहीँ के गर्छौँ, व्यक्ति तीन प्रकारको हुन्छ। मान्छे कति छ, हामीले व्यक्तिलाई तीन प्रकार, एउटा व्यक्तिको कुरा गर्छ, अर्को घटनाको कुरा गर्छ, अर्को के को कुरा गर्छ, विचारको कुरो गर्छ। जसले यो व्यक्ति र त्यो व्यक्तिको कुरो गर्छ त्यो मान्छेले राजनीति त्यति धेरै राम्रो गर्दैन, त्यसले व्यक्तिको मात्रै कुरा गरेर बस्छ। यो राजनीतिमा आउने कुरा है, फेरि मैले बाहिरको कुरो तपाईँहरूलाई जोड्नु खोजेको। व्यक्ति, घटना र विचार। कहीँ गयो नि फलानु यस्तो हो नि भनेर सुरु भइहाल्छ होइन। त्यो व्यक्ति सबैभन्दा व्यक्तिको त ऱ्याङ्किङ हुन्छ छ नि, हाम्रो जबमा नि हाई स्किल, मिडल स्किल र लो स्किलको जब छ नि होइन। र संसारमै जहाँ गए पनि हामी जति छैन भने पनि छ नि। भनेदेखि व्यक्तिको कुरा गर्ने मान्छे नरिसाउनु होला, आफूले कोही कोही हुनुहुन्छ भने यहाँ हुनुहुन्न ललितपुर होइन, कोही तपाईँहरूले सिकाउनु पर्ने हुन्छ के हो त लो स्किल त लो लेभल भनौँ। घटनाको कुरो गर्छ मिडियम लेभल, उसले घटनालाई अध्ययन गर्छ, विश्लेषण गर्छ, र अर्कोले विचारको मात्रै कुरो गर्छ, विचारमा सबै पछि लाग्छ। त्यस कारण व्यक्ति तीन प्रकारको हुन्छ। यो चिजमा राजनीति गर्दाखेरि हामीले बुझ्नुपर्ने, तपाईँसँग कसैले आएर कसैको कुरा बढी गर्न थाल्यो भने यो व्यक्तिवादी रहेछ, व्यक्तिको कुरा गर्दो रहेछ, थाहा पाइहाल्नु, छुट्याइहाल्नुहोस् है, ठ्याक्कै थाहा हुन्छ कुन लेभलमा राजनीति गर्न आउँदैछ। मसँग ललितपुरमा चाहिँ जिल्ला सभापति अथवा जिल्ला कमिटीको अध्यक्ष अथवा चाहिँ यो महानगरको चाहिँ कुनै सदस्यमा मलाई दिने भए म आउँछु, त्यहाँ आउँछु, अथवा फलानु यस्तो रहेछ त्यसलाई निकाल्दै हुन्छ भनेर सुरु गरिहाल्छ क्या एकदम होइन। यी चिजहरू हामीले हरेक चिजमा दाँचेर यो चिजलाई तपाईँले राख्नु होला। हाम्रो पार्टीले के भनेको छ, समन्यायिक, सबैलाई बराबरी तपाईँको क्षमताको आधारमा, दक्षताको आधारमा होइन चाहिँ एउटा राज्यले सबैलाई दिनुपर्छ र भोलि हामीले कल्पना गरेको राज्य समन्यायिक राज्य हो भन्ने हाम्रो प्रस्तावनामा उल्लेखित छ। अर्को समावेशी समाज। अब अहिले तपाईँहरूले परिभाषा, समताको परिभाषा गरिसकेपछि समावेशीको मैले त्यति धेरै गरिनँ। समावेशी भने के हो, हामी सबै चाहिँ के हो त समान रूपमा चाहिँ हाम्रो चाहिँ के भएको उपस्थिति रहेको होइन, सबैलाई गर्ने।
उपस्थिति रहेको।
अहिले हामीले भन्यो भने अहिले म्यामले भनिसक्नुभयो ललितपुर के हो त नेवार भनेर अहिले भनिसक्नुभयो होइन। हामीले अहिले के खोज्यौँ भने हो ललितपुर चाहियो, भोलि यहाँ एउटा मेयर उठाउनु पऱ्यो, तिनवटा क्षेत्रमा एउटा चाहिँ कोही उठाउनु पऱ्यो भने एउटा चाहिँ मिनिमम पनि नेवारको बाहुल्यता छ है त्यहाँ चाहिन्छ। हामी समावेशी समाजमा छौँ, हामीले त्यो गर्नै पर्छ होइन, त्यसलाई नो भन्न पाइँदैन है। त्यस कारण यो चाहिँ के हो त सामाजिक न्याय, सौहार्दता कायम गर्न, सौहार्दता कायम गर्न, अरू गर्न होइन। फेरि हामीले चाहिँ ला तपाईँलाई थिचेर पछाडि पारेर अर्कोलाई उठाउन होइन, सौहार्दता कायम गर्न, सबै नागरिकलाई समान हक र अवसर प्रदान गरी कमजोर वर्गको उत्थान हुने परिस्थिति सिर्जना गर्ने वातावरण तयार गर्नु समावेशी विकास प्रक्रियाको मूल लक्ष्य हुनेछ। बुझ्यो? कमजोर वर्गहरूलाई जबसम्म माथि आइँदैन, एउटा वर्ग कमजोर भएर तल राखिराख्छ बसिराख्छ भने मैले अहिले ठ्याक्क सम्झेँ, हेर्नुहोस् चाइनामा सायद 13 हो कि कति सी जिनपिङले सुरु गरे कहिले हो सर राज्य, त्यतिखेर 79 करोड जनता गरिब थिए चाइनामा। कति करोड?
79 करोड जनता गरिब थिए, आज 9 करोड मात्रै गरिबीको रेखा मुनि छन्। अब अहिले के भन्यो, चाइनामा गरिब कोही पनि छैनन् भनेर अहिले सी जिनपिङले त्यत्रो 140 करोडभन्दा बढी जनतालाई त त्यसरी सबै चिज दिएर आज त्यो देशमा कोही पनि छैनन्, गरिब छैनन् भने यो सम्भव सबै छ। त्यस कारण हामी सबैजनाको एकरूपता हुनुपर्छ, मिल्नुपर्छ। हामीले बनाउने पार्टी, हामीले कल्पना गर्ने राष्ट्र, हाम्रो समाज के हुनुपर्छ, समावेशी हुनुपर्छ, कमजोर वर्गलाई उत्थान गर्नुपर्छ भनेर मैले भने हाम्रो समाज चाहिँ हामीले प्रस्तावनामा समावेशी समाजको कल्पना गरेका छौँ। यहाँ समावेशीको अर्को एउटा राम्रो छ है जस्तो लागेको छ, सकारात्मक विभेदै अहिले मैले भनिसकेँ, ठिक छ। अब अर्को छ हाम्रो प्रस्तावनामा लोक कल्याणकारी राज्य भनेको छ। के भनेको छ? लोक कल्याणकारी राज्य। के हो लोक कल्याणकारी राज्य भनेको?
सम्पूर्ण देशवासीले समान रूपले त्यहाँदेखि पढ्न पाउनु, लेख्न पाउनु, कमाउन पाउनु, होलचोल चिज उत्थान हुनु, समावेश
नागरिक, ओके, लोकको साधारण भाषामा भन्दा लोकको कल्याण हुने। लोक भनेको हो जनता।
कल्याण हुनु, जनता।
जनता सबैलाई चाहिँ के हो त, सबै चिजले चाहिँ उसले म यसमा पाइनँ, ऊ पाइनँ, मलाई यो असजिलो हुने भयो भन्ने होइन। अब तपाईँले यहाँ मैले जोड दिन्छु, पार्टीभित्र पनि मैले हिजो भर्खर सहमहामन्त्रीज्यूलाई पनि भनेको थिएँ, पार्टीभित्र पनि मलाई सोध्ने हो भने हाम्रो पार्टीले राखेको समाजवादी हाम्रो शिक्षा स्वास्थ्य चाहिँ हाम्रो अलिक उदार अर्थतन्त्रमा भएर हामीले चाहिँ यस्तो बोर्डिङ स्कुलहरू सबै चिजहरू खोलेर अगाडि बढ्न पाउँछौँ, गर्न पाउँछौँ भन्ने। तर व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने पाइँदैन। कुनै दिन आजभन्दा 2-4 महिना अगाडि म पनि बोर्डिङ स्कुल सञ्चालक थिएँ, मलाई मन परेन, मैले हुँदैन, मैले छोड्नुपर्छ भनेर मैले त्यसलाई व्यवस्थापन गरिसकेँ। भनेपछि म चाहिँ स्वास्थ्य र शिक्षा पूर्ण के हुनुपर्छ, निःशुल्कै हुनुपर्छ भन्ने हो। म पार्टीभित्र मेरो यो लबिङ चाहिँ जहिले पनि हुन्छ। मेरो चाहिँ स्वास्थ्य र शिक्षा जबसम्म कुनै यसमा इन्सुरेन्स फलानु यतापट्टिबाट मागेर ल्याएर यहाँ दिने, हाम्रो प्रस्तावनाले अहिले त्यही भन्छ। मैले तपाईँलाई प्रस्तावना राम्रोसँग गर्दा पढाइराखेको छु, यसमा हामीले ढाँट्नु हुँदैन। हाम्रो प्रस्तावनाले सबैलाई आफ्नो बिजनेस व्यापार गर्न दिनुपर्छ, स्वास्थ्य शिक्षामा पनि यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। तर नसक्नेहरूलाई हामीले सहयोग गरेर झोला किनिदिएर, अहिले देखिन्छ नि झोला किनिदिएर विद्यार्थीहरूलाई बोकाइदिएको लिएर गएर तपाईँ हामीले समाजसेवाको नियममा किताबहरू दिएको, यसरी हुँदैन। जबसम्म स्वास्थ्य शिक्षा चाहिँ राज्यले आफ्नो हिसाबले ग्यारेन्टी गर्दैन तबसम्म त्यो राज्य चाहिँ हामीले राम्रोसँग पूर्ण समतामूलक अहिले भने पूर्ण लोक कल्याणकारी पूर्ण चाहिँ के अरे चाहिँ अहिले हामीले यता के अरे गणतन्त्रको कुरा गरेका थियौँ, लोकतन्त्र, त्यो चाहिँमा चाहिँ हामी पुग्न चाहिँ मेरो चाहिँ विचारमा सकिँदैन भन्ने म प्रष्ट छु। पार्टीभित्रको पनि मेरो अर्को विचार हो, यो राख्नुपर्छ। तपाईँहरूसँग नि छ भने तपाईँहरूले के हो त यो राख्नुपर्छ, भन्नुपर्छ। अब समाजवादका प्रधान लक्ष्यहरू, समाजवादका प्रधान लक्ष्य भनेको छौँ हामीले। समाजवादका मेन मेन लक्ष्यहरू के हो? घाँस बाँस कपासलाई चाहिँ स्वीकृत गर्ने, रोजगारका सुरक्षा गर्ने, आधारभूत चिजहरू समस्याहरू समाधान गर्ने, होइन, 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने र 8 घन्टा हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनोरञ्जन, खेलकुद के के हो यो गर्न पाउने चाहिँ समाजवादका संसारमा भएका प्रधान लक्ष्यहरूमध्ये यो पर्छ। समाजवाद भने हाम्रो यो हाम्रो स्वास्थ्य यस्तो हुन्छ, शिक्षा यस्तो हुन्छ, यो होइन। हामीले जीवनलाई हामीले 3 भागमा विभाजन गर्ने हो भने 8 घन्टा जहिले पनि म चाहिँ ओहो काम छ मेरो त भरे भोलि बालबच्चालाई खुवाउनु पर्छ पुग्दैन भनेर एउटा चाहिँ 12 घन्टा काम गरेको छ, 14 घन्टा काम गरेको रहेछ, होइन, अर्को चाहिँ त्यति नगर्दा नि हुने, यस्तो हुँदैन। समाजवाद भने चाहिँ के हुन्छ, 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने र 8 घन्टा उसले बाँकी आफ्ना इच्छाएका चिजहरू गर्ने। हामी मानव संसारलाई के गर्न हो त, सृष्टि गर्नको लागि हरेक जनावरदेखि लिएर गएर सम्पूर्ण हामीभन्दा अन्य जीवहरूलाई चाहिँ हामीलाई चाहिँ राज्य गर्नको लागि र जोगाउनको लागि, संरक्षण गर्नको लागि भगवान्ले, कसैले भगवान् विश्वास गर्नेले भगवान्ले पठाएका भन्नुहोस्, हामी जन्मिया भन्नुले हामी त बुवा आमाको सम्मिश्रणबाट जन्मिया भन्नाले जन्मेको भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो आफ्नो विचार राख्न पाइयो। त्यो हिसाबमा हामी के छौँ त, प्रष्ट छौँ। त्यसकारण समाजवादका प्रधान लक्ष्यमा यहाँ धेरै चिजहरू छ, घाँस बाँस कपास, रोजगार, शिक्षा, स्वास्थ्य, यी चिज पछाडि कुरा गरौँला। यी मैले 3 भागमा बाँडेको छु। यो 3 भाग यही मैले तपाईँलाई 8-8 घन्टाको भागमा यसलाई एकचोटि राम्रोसँग हेर्नु होला, त्यहाँ हामी पुग्नुपर्छ है। अब अर्को हाम्रो प्रस्तावनामा सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधता। अब हामी अन्तिम अन्तिममा छौँ, सकिन लाग्यो। सनातन सभ्यता भनेको के हो? अति प्राचीन आदिमकालदेखि, सृष्टिको सुरुवातदेखि। त्यसकारण हामी धर्म सापेक्षता र निरपेक्षतामा हामीले यहाँनिर सापेक्ष र निरपेक्ष किन नलेख्या भनेर तपाईँलाई क्वेसन आउँछ। तपाईँहरू धर्ममा सापेक्षता हो कि निरपेक्षता हो के हो भन्ने कहिलेकाहीँ तपाईँलाई चिया गफमा सोधिन्छ।
हामीले हाम्रो सनातन धर्मको चाहिँ हामीले के गर्दै, जगेर्ना गर्दै, सुरक्षा गर्दै, कसैले पनि आफ्नो धर्म चाहिँ ठुलो सानो भनेर प्रचार प्रसार गर्न पाइएन हैन। तर सनातन धर्मको चाहिँ हामीले के हो त संरक्षण गर्ने, संस्कृतिको जोगाउने, हामी विविधतामा आधारित देश छौँ, अहिले भनिसकेका छौँ भनेर हामीले त्यसलाई यसरी व्याख्या गरेका छौँ है। अर्को धार्मिक सांस्कृतिक विविधतामा धर्म र संस्कृति, रीतिरिवाज, चालचलनमा हुने के हो त फरकपन। हामी होइन फरकपन छ नि हाम्रो हरेक चाल हाम्रो बोलीमै फरक छ। ऊ म्यामले चाहिँ अहिले के अरे मैले बोलिरहेको भाषा चाहिँ उहाँले बोलिदिनु भने उहाँको कति टोनमा हाम्रो वर्णमालामै फरक आउँछ होइन। एकजना चाहिँ माथिबाट गाउँबाट ओर्लिनु भएको चाहिँ एउटा मङ्गोलियन दाइ भाइले बोल्यो भने हामीलाई नेपाली मिठो लाग्छ, उसले बिगाऱ्यो भने मिठो बोल्यो। मलाई मैले कोरियामा कोरियन बोल्दाखेरि मसँग बोलिरहन खोज्थेँ सबै साथीहरूले, किनभने मैले बोलेको कुरो मन पर्थ्यो होइन। मेरो बिग्रे पनि उनीहरूलाई मन परेको हुन्छ। मैले तपाईँलाई तँ भनेर भने पनि, प्रोफेसरलाई तँ भने पनि उनीहरूलाई मजा लाग्छ। नजानेर मिठो तरिकाले भने त्यसलाई मिठो हिसाब मिठास गरेर हेराउनु, बुझाउनु, किन नजाने जाने, तँलाई ट लेखा, फलानालाई यो लेखा भनेर किन भन्नु पर्छ। हामी नकारात्मक सोचप्रति नजाउँ। उहाँको सोच नकारात्मक होइन नि त, उहाँको समाज, उहाँ हुर्किएको सबै त्यही भनेपछि हामी यतातिर गयौँ भने यसले गर्छ। त्यस कारण हामी यस्ता धार्मिक संस्कृतिहरूको विविधतामा आधारित छौँ भनेर हामी यसलाई सनातन सभ्यताको जगेर्ना सहितको भनेर हामीले त्यहाँ परिभाषा गरेका छौँ। अर्को सार्वभौमिकता छ, अहिले मैले अलिकति कुरा गरिसकेको छु। Right to self governance without external interference. हामीलाई चाहिँ बाहिरी हस्तक्षेप बिना के हो त हामी स्वतन्त्र भएर हामी बाँच्ने, सरकार सञ्चालन गर्ने त्यो अधिकार प्राप्तलाई हामी के भन्छौँ? सार्वभौमिकता, सार्वभौमिक सत्ता सम्पन्न भन्छौँ। अहिले हामी सार्वभौम राज्य हो नि। कोही कोहीले अप्रत्यक्ष रूपमा चाहिँ यहाँ प्रधानमन्त्री बनाउनु पर्यो भने लैनचौरमा गएर नसोधी हुँदैन, लैनचौरले भन्नुपर्छ, दिल्लीले के भन्छ भनेका छौँ नि होइन। अनि कता कता यसले हामीलाई सार्वभौमिक सत्ता सम्पन्न होइन कि भन्ने बनाउँछ। तर कहिलेकाहीँ संस्कृति जोड्छौँ हामी। हाम्रा राणाहरूले आफूलाई जोगिनको लागि, जङ्गबहादुरले भन्यो भने आफू जोगिनको लागि होइन के गरे, इन्डियासँग चाहिँ धेरै साथ लिए। अनि इन्डियासँग डिट्याच भएर, डिस्पर्स भएर महेन्द्र र बिपीको तपाईँले इतिहास पढ्नुभयो भने होइन, कहिले मिलेको जस्तो गर्ने, कहिले बाहिर जाने, कहिले कारबाही गर्ने, कहिले जेलमा पर्ने। राम्रोसँग तपाईँले अहिले फेसमा हेर्नुभयो भने युट्युबमा जानुहोस्, झन् झनै 5 घन्टा कतिको चाहिँ बिपीको आत्मवृत्तान्त छ। त्यो राम्रोसँग पनि धेरै चिज सक्नुहुन्छ। तपाईँले उहाँ मोहन शमशेरलाई चाहिँ दिल्लीबाट पठाएको सरकार तपाईँ देश चलाएर बसाइराख्नु भएको छ। मैले तपाईँलाई एउटा कोट उपहार पठाएको छु, त्यो कोट लगाउनु होला अनि सुँघ्नु होला भनेर भन्नुभएको छ। म त्यो कहिले पनि बिर्सिनँ है। त्यो पढ्नुहोस्, त्यसले तपाईँहरूमा आउँछ, गुजबम आउँछ। अहिले मलाई आइरहेको छ त्यो, मैले सम्झिँदा पढाएको चिजलाई सम्झिँदा नै आइरहेको छ होइन। बिपीको आत्मवृत्तान्तमा त्यहाँ भनेको छ। भनेपछि त्यो वासनाले तपाईँलाई थाहा दिन्छ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको जनता कस्ता छन्, कसरी बसिरहेका छन् भन्ने बारेमा थाहा हुन्छ भनेर यहाँनिर यसरी भन्नुभएको छ। भनेपछि यी चिजहरू हामी हाम्रो देशलाई सार्वभौम बनाउन, हामी सार्वभौम सत्ता सम्पन्न राज्यमा बस्नको लागि चाहिँ हामीलाई बाहिरी हस्तक्षेप बिना, होइन कसैको रोकटोक बिना, जल जमिन जङ्गलमा तपाईँ हामी विदेश अमेरिकामा भए पनि हाम्रो अधिकार यहाँ हुन्छ। त्यसलाई के भन्छौँ हामी? सार्वभौम सत्ता सम्पन्न जनता, सार्वभौम सत्ता सम्पन्न राष्ट्र भन्छौँ। हामी जहाँ जाउँ तपाईँको अधिकार चाहिँ यहीँ हुन्छ, यही भूमिमा हुन्छ। त्यो भूमिभित्रको तपाईँको अधिकार स्वतन्त्र हुन्छ र आंशिक रूपमा सार्वभौमिक सत्ता सम्पन्नले तपाईँले सन्धि सम्झौता गर्न अर्को राष्ट्रसँग पाउँदैन। हामी कुनै पनि राष्ट्रसँग सन्धि सम्झौता गर्न सक्छौँ, एउटा स्वतन्त्र राज्य हौँ, अखण्ड राज्य हौँ भनेर भन्छ। सार्वभौमिकताको अर्थ यो हो है। कति बुझ्नुभयो? मलाई फेरि आज नुवाकोट जानु छ है। अब यहाँ भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, यसलाई मैले त्यति धेरै गरिनँ। अब भौगोलिक हामी अखण्ड राज्य चाहँदैनौँ, चाहन्छौँ? अहिले संहितामा गएको अखण्डता होइन, राज्यभित्रको चाहिँ रुल गर्नको लागि सहजीकरण हो। प्रदेश हामीले पालिका कल्पना गरेका छौँ नि, राज्यलाई डिभाइड गरे भाग लाग्यो भने होइन, यो कुनै दसैँको खसी काटेर भाग लगाएको होइन, होइन? खसी एउटै हो, खसी अलि धेरै बनाएर फरक फरक बनाएर सुविधाको लागि के गरिएको हो त ठाउँ ठाउँमा चराउन चर्न तीलाई उभो गर्न चाहिँ पठाइएको मात्रै हो, यो भाग लगाइएको चाहिँ होइन। तर यसको व्यवस्थापन एकदम जरुरी छ। अहिलेको भइराखेको संरचना ठुलो छ, लार्ज छ, यसलाई सानो बनाउनुपर्छ। र लिपुलेक लिम्पियाधुरा अझ अखण्ड नेपाल भनेर हाम्रो के नेपाल रे एकजना ग्रेटर नेपाल भनेर एकजनाले अभियान चलाइराख्नु भएको छ नि। कहिलेकाहीँ हामी शक्तिशाली राष्ट्र भयौँ भने त्यहाँसम्म पनि अध्ययनमा अलिकति म पनि थोरै थोरै त्यो लाइनको त्यो ग्रेटर नेपालसम्मको सायद के नेपाल हुनुहुन्छ एकजना हो कि फणिन्द्र के हो होइन, फणिन्द्रजीले चलाइराख्नु भएको छ। मलाई त्यहाँसम्म त्यो ग्रेटर नेवा यता सटलजदेखि चाहिँ यता काँगडा यता कता कतादेखि सबै चिजको त्यो पश्चिम टिस्टादेखि यता छ सटलज नदीदेखि भए चाहिँ मलाई त्यहाँसम्म पनि त्यो हामी अखण्ड हौँ।
पश्चिम टिस्टा पूर्व काँगडा।
तर अहिले हामी लिपुलेकदेखि 1,47,500 कति 14 1,47,181 चाहिँ हामीले बढेको, लिपुलेक लिम्पियाधुरा थपेर 1,47,500 कति भएको छ, 14 21 यति समथिङ कति छ, माफ गर्नु होला यो थाहा पाउनु पर्थ्यो। हजुर त्यो हामीले पहिला पढेको, अहिले लिपुलेक लिम्पियाधुरासम्म गरी 1,47,500, 100 होइन 500 समथिङ 14 21 कति छ त्यही थाहा नपाए भएर मैले माफ मागेको तपाईँहरूसँग। समथिङ 514 21 यति छ। यो सबै हामी अखण्ड राज्य हामी चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो हाम्रो भूमि हो, हाम्रो भूमि कोहीसँग केही गरेर केही प्रयोगको लागि सँगै बसेर केही चिजहरू व्यवसायहरू आउने जाने गरेर गर्न सकिएला, तर हाम्रो भूमि हाम्रो मातृभूमिमा अर्काले लात बजार र कुल्चिन चाहिँ पाइँदैन। हामी शक्तिशाली हुनुपर्छ, हाम्रो भूमि हामीले फिर्ता पाउनुपर्छ, हामी अखण्ड राज्यको पक्षमा हौँ भनेर, र यसले नै हाम्रो स्वाभिमान स्वाधीनता कायम गर्छ भनेर मैले तपाईँहरूलाई भने। यी भौगोलिक अखण्डताको बारेमा यहाँ भने। सरी, अब अहिलेसम्म हामीले गरे समाजवाद आयो, अब के रहेछ त हेर्नुहोस् त, अजिलो नमान्नुहोस्, त्यहाँ समाजवाद भनेको छ, फाट होइन। हामीले समाजवादलाई अलिकति ट्विस्ट गऱ्यो भने के भयो, यस्तो चाहिँ नहोस्, हामी सबैजना हामी समाजवाद उन्मुख हौँ, समाजवाद नै मान्छौँ भनेर हामी अघि बढ्यौँ भने साँच्चीकै हामीले त्यो लिएर आउन सक्छौँ। हामी समाजवाद उन्मुख छौँ, त्यो पनि अग्रगामी समाजवाद भनेका छौँ। र के हो त, यसले हामीलाई असर नगरोस् समाजवाद भन्ने अनि अन्य चिज गरेर हाम्रा अग्रजहरू, हामीहरू, तपाईँहरू, अग्रज भन्नाले फेरि हामी जहिले पनि केन्द्रलाई र रविलाई मात्रै होइन, वडाको लागि टोलको लागि तपाईँ हामीहरू अग्रज हौँ होइनौ, हामी बिग्रिनु हुँदैन, सबै अग्रज हो एउटाको लागि अर्को, यसरी चाहिँ हुँदैन। त्यस कारण समाजवादतिर उन्मुख भएर हामी लाग्नुपर्छ भन्ने र हाम्रो पार्टीले प्रस्तावनामा यो दिएको छ, यस्तो नहोस्। अब विभिन्न वादहरू छन्, हामी पुँजीवाद, साम्यवाद, साम्यवाद एक्सट्रिम लाइन हो होइन, कम्युनिजम साम्यवाद भएपछि चाहिँ फेरि समाजवादबाट साम्यवादतिर जान्छ भन्छ, तर हामी साम्यवाद पुग्ने हाम्रो डेस्टिनेसन चाहिँ समाजवाद मात्रै हो, अहिले साम्यवाद चाहिँ होइन हाम्रो पार्टीको प्रस्तावनामा। अब हाम्रो मोडल चाहिँ के हो यसो हेर्नु भने नर्डिक, कहिलेकाहीँ स्क्यान्डिनेभियन कन्ट्रीहरूको चाहिँ भन्छ, 5वटा राष्ट्रहरू यहाँ छ, यो नर्डिक मोडल पनि भन्छ क्या यसलाई है। हामीले चाहेको समाजवाद चाहिँ के भन्छ त, नर्डिक मोडल भन्छ, स्क्यान्डिनेभियन मोडल भन्छ। त्यहाँनिर तपाईँलाई हेर्नुभयो भने मैले अलिकति अर्कोमा गइहालेँ, त्यहाँ त्यो नर्डिक मोडलमा गयो भने एकदम हाई ट्याक्स छ के, हामी नि पुग्न खोजेको लगभग लगभग यही हो। सुरुको दुई चरणको प्रस्तावनाको लेखन कार्यमा म पनि सहभागिता भएँ, कविन्द्र सर हामी सँगै थियौँ। पछाडिको अन्तिममा चाहिँ साथीहरू सबैजनाले मिलेर छुट्टै राम्रोसँग लेखेर लिएर आउनुभयो। त्यस कारण हामीले पनि यसमा चाहिँ मैले पनि यसमा सँगै प्रस्तावनामा बसेर डिल गर्दाखेरिको दुई चरणको अन्तिममा चाहिँ पाइनँ, मैले तपाईँहरूलाई भनेको छु। गर्दाखेरि चाहिँ के हो त, अब मेरो चाहिँ विचारमा हो भने एकदम हाई ट्याक्स हुन्छ होइन। अनि त्यहाँ हेर्नुहोस्, free education, free health care, education पूर्ण फ्री, यहाँ फ्री हेल्थ केयर हुन्छ होइन, र वेलफेयर स्किमहरू हुन्छ। ट्याक्स के हुन्छ, हाई हुन्छ। तपाईँ 17-18 वर्ष बाबुआमाले सकेनन् भने नि छोराछोरी पढाइदिने, 60 वर्षपछि कसैले छोराछोरीले पालेन भने सरकारले आफैले पालिदिने, वर्षको दुईवटा देश घुम्न जान दिने, राम्रोसँग सुविधा नि दिने होइन। तर युवामा हामीले कमाइरहेको बेलामा चाहिँ हामीलाई पे चाहिँ हामीले के गर्छौँ, ट्याक्स चाहिँ हाई पे गर्छौँ। अनि स्वास्थ्य र शिक्षा तपाईँको सबै फ्री भइसकेपछि तपाईँ आफै बसेको घर पनि, तपाईँको बुवाको नामको घर पनि तपाईँले किन्न, सरकारसँग किन्न पर्ने भइसकेपछि तपाईँलाई घोटाला गर्नु, भ्रष्टाचार गर्नुपर्ने जरुरी छ? तपाईँ सबैभन्दा मन परेको घर किनेर बस्नुहोस्, तपाईँ पछि छोरालाई चाहियो भने के गर्छ छोराले, तपाईँको घर सरकारलाई पैसा दिएर किन्छ। अनि तपाईँलाई घोटाला गर्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने काहीँ के बाटो बन्छ? अनि मलाई के, मेरो जीवन के त अहिलेसम्म दुःख गरे भन्नु भने के चाहियो? स्वास्थ्य चाहियो, रोजगार चाहियो, तपाईँलाई वर्षको दुईवटा देश घुम्न जानु पऱ्यो, टिकट चाहियो भनेर चाहिँ दुईवटा देश घुम्ने र होटलसहित बुकिङ गरेर राज्यले पठाउने भएपछि तपाईँलाई के चाहियो अरू त्योभन्दा? नाति नातिना पढाउनु सरकारले पढाउँछ, त्यही होइन?
यो देशमा दुःख गर्ने भने खानको लागि हो।
होइन, खाने तपाईँ रमाउने, कमाउने कमाउने रमाउने, रमाइसकेपछि अर्कोले रोजगार पाउँछ। भनेपछि यो नर्डिक मोडल मलाई चाहिँ मनपर्छ। फेरि मैले सबैलाई मन पराउनुहोस् भन्न मिल्दैन, मैले आज यहाँ यसो पढाउने मौका भए भएर मलाई स्क्यान्डिनेभियन कन्ट्री यो नर्डिकहरूको चाहिँ युरोपको यी मोडल चाहिँ मलाई मनपर्छ, मलाई अहिलेसम्म उत्कृष्ट लागेको व्यवस्था हो यहाँको भनेर मैले तपाईँहरूलाई जानकारी गराएको है। अब तपाईँहरूलाई फेरि मैले बोलेँ भने अहिले त मौलिक हक भनेको छ नि, मलाई त्यो मन पर्दैन भन्न पाउनुहुन्छ क्या फेरि है। आज यहाँ अच्युत सरले आएर पढाउँदाखेरि उहाँलाई चाहिँ मनपर्ने व्यवस्था यो रहेछ, उहाँको विचार यो रहेछ भनेर तपाईँहरूले पनि थाहा पाउनु पऱ्यो नि त भनेर मैले तपाईँहरूलाई जानकारी गराएको मात्रै। मलाई चाहिँ मनपर्छ, तपाईँहरूले पनि अरू व्यवस्थाहरू हेरेर यस्तो मन पऱ्यो भने म पनि त्यसमा कन्भिन्स हुन सक्छु। यो राजनीति। अब त्यसो हो भने के हो त राजनीति है? यहाँ म सट्ट एक एकवटा छ। अब राजनीति हामीले बुझेको राजनीति अब सकियो लाग्यो। हामीले बुझेको राजनीति के हो? निस्वार्थ व्यक्तिको लागि के हो राजनीति? के हो? तपाईँ निस्वार्थ हुनुहुन्छ भने के हो?
समाजसेवा
समाजसेवा। अनि देशभक्त नेताको लागि के हो? राष्ट्र सेवा। देशभक्तिको लागि के हो? राष्ट्र सेवा हो। र लोभी र लालचीको लागि के हो? भ्रष्टाचार गर्ने फल हो। ए होइन, अहिलेसम्म थाहा पाएको। अनि जसको पक्षमा निर्णय हुन्छ उसको लागि के हो? समाधान। ओहो, तपाईँले हाम्रो ललितपुरमा एकजना राम्रो मान्छे थियो, केन्द्रीय सदस्य बनाइदिनु पर्यो, उसले पनि केन्द्रीय सदस्य मागेको थियो, कविन्द्र सरले लगेर सभापति बनाइदिनु भयो, केन्द्रीय सदस्य भइहाल्यो, समाधान भयो। राष्ट्रिय स्वतन्त्र पार्टी काइदा रहेछ, उसको लागि समाधान भयो, उसले मागेको थियो पायो होइन। तर नपाउनेको लागि चाहिँ के हो त? जसको विपक्षमा निर्णय हुन्छ उसको लागि चाहिँ के हो त? यो समस्या हो। यो पार्टीमा पनि त्यस्तै पहिला जस्तै रहेछ, केही पनि हुँदैन रहेछ। म जस्तो मान्छेलाई त लिएँ सुरु हुन्छ है।
अरू पार्टी जस्तै
पाउनेको लागि त्यो समाधान भयो, नपाउनेको लागि के भयो? त्यो समस्या भयो है। अब अर्को तपाईँको के छ? चीन जस्तो राष्ट्रको लागि चाहिँ भ्रष्टाचार निर्मूल गर्ने के हो यो साधन। टक्क भ्रष्टाचार गर्यो, को हो? आफ्नै समकक्षी छ, लयो झुन्ड्यायो, ढक्क ह्याङ गर्यो, डेथ पेनाल्टी भन्यो, सक्यो होइन। रत्नपार्कमा दुईजना हामी नै झुन्ड्याउँ त, अब संविधानले दिँदैन, पाइँदैन होइन। अहिले धेरै चिजहरू समस्या समाधान सुरु भयो होइन।
हाम्रा नेतालाई आफै झुन्डिनुपर्छ, किन बनाउँछन् त्यहाँ?
ल ठिक छ, अब यसमा गरौँ होला।
यो व्यवस्था किन बनाउने?
मैले यसो राजनीतिको बारेमा के रहेछ हामीले अहिलेसम्म गरिराखेको राजनीति। अब त्यसो हो भने राजनीति चाहिँ शासन गर्ने कला हो। ललितपुरलाई चलाउने कला तपाईँहरूसँग छ, केन्द्रलाई चलाउने कला कविन्द्रजीहरूदेखि लिएर गएर शङ्करजीहरूसँग लिएर गएर अलिअलि मसँग पनि होला, हामीसँग छ। हामी कसरी चलाउनु पर्छ, त्यहाँको केही गुण दोषहरू दुइटै हामीले पनि जिम्मेवारी लिनुपर्छ। र राजनीति अर्को के हो? सम्झौता। कहिलेकाहीँ सम्झौता पनि गर्नुपर्छ। राजनीतिमा जान्नुपर्छ, के गर्नुपर्छ? सम्झौता पनि गर्नुपर्छ। यो सम्झौता गर्ने कला हो। र राजनीति मानिसहरू बिचको भेदभाव, सङ्घर्ष र अराजकतालाई समाप्त पार्ने कला हो। अन्तिम चाहिँ के हो त? मानिस मानिसमा हुने भेदभाव होइन, सङ्घर्ष र अराजकता जे जे छ त्यसलाई चाहिँ के हो त? अन्त्य गर्ने, समाप्त पार्ने चाहिँ एउटा कला चाहिँ के हो त? राजनीति हो। हामीले यही गर्दैछौँ। र यो भन्दै मैले एउटा कर्णले भनेको चिज तपाईँहरूलाई भन्न चाहन्छु। हेर्नुहोस्, no matter how strong you are, if you are with iniquity होइन, all your arts, weapons, scriptures, powers and gifts will be ineffective. तपाईँलाई यो अर्थ राख्दैन कि होइन, तपाईँ जतिसुकै बलवान भए तापनि तपाईँ अधर्मको साथमा हुनुहुन्छ भने तपाईँको विद्या, तपाईँको अस्त्र, तपाईँको शास्त्र अनि तपाईँसँग भएको शक्ति, तपाईँले पाउनुभएको वरदान निष्फल भएर जान्छ। अब यो मानेमा आज हामी एउटा जिल्ला यहाँ छौँ, म तपाईँहरूलाई भन्छु, यो मैले नराम्रो भने होइन, पार्टीमा अहिले मैले फरक मत राखेँ भनेको थिएँ नि, म सरकारमा जानु हुँदैन भन्ने पक्षको सुरुदेखि मैले म्यासेजै पठाएको थिएँ पार्टी सभापतिज्यूलाई। पहिलोकोमा नजाने भनेर भन्दै नभन्नु होला, नजाने चाहिँ 100% हो। अनि किन नजाने भन्नुभयो भनेर चाहिँ यसो चाहिँ सोध्नु भएको थियो। तपाईँले सिक्नुहुन्छ, तपाईँ प्रचण्डसँग नि मिटिङमा बस्नुहुन्छ, शेरबहादुरसँग नि बस्नुहुन्छ, केपीसँग नि बस्नुहुन्छ, कसरी के के हुँदो रहेछ अलिअलि थाहा पाउनुहुन्छ। अनि अन्तिममा चाहिँ जनताले दिएनन्, मेरा साथीभाइहरूले दिएनन्, पार्टीबाट पास भएन, नजाने यही भन्नु होला भने पछाडि पनि मैले फेसबुकमा पनि राखेको थिएँ, गइसकेपछि पनि फर्केर आउने हो कि भनेर राखेको थिएँ। किनभने भनेदेखि मलाई यो शब्दले याद दिलाइरहन्छ जहिले पनि, तपाईँ जतिसुकै बलवान भए पनि तपाईँ अधर्मको साथमा हुनुहुन्छ भने तपाईँले आर्जन गरेको विद्या, तपाईँले आर्जन गरेको अस्त्र, तपाईँले आर्जन गरेको शास्त्र, तपाईँको शक्ति, तपाईँले जनताबाट पाएको मत वरदान, त्यो मतलाई मैले वरदान भन्छु, त्यो वरदान निष्फल भएर जान्छ, कहिल्यै काम लाग्दैन। यति चिज चाहिँ हामीले यसले चाहिँ मलाई छुन्छ, म चाहिँ यसमा विश्वास गर्छु। त्यसकारण अब जनतालाई justice delay is justice deny. Justice न्याय ढिला गर्नु भनेको न्याय इन्कार गर्नु हो। न्यायलाई कहिल्यै ढिला गर्नु हुँदैन है। न्याय हामीले चाँडै दिन सक्दैनौँ अहिलेको मिश्रित सरकारमा बसेर, त्यो इन्कार गर्नु सरह हुन्छ भन्ने पनि मेरो बुझाइ छ। र यहाँ हेर्नुहोस्, हामीले शब्दको अर्थ जसरी पनि लगाउन सक्छौँ। के के रहेछ पढ्नुहोस् त। राजनीतिलाई जसरी परिभाषा नि गर्न सकिन्छ। मतलब नभएको मान्छे, म तलब नभएको मान्छे एउटै चिज हो नि, छुट्याइदिँदा म त लब नभएको मान्छे के त होइन। हामीले कुनै पनि परिभाषा गरेर हामी त्यो परिभाषालाई एक्सप्लेन गरेर हामी काहीँ सत्तामा केही चिजमा मोहमा जान खोज्यौँ भने परिभाषा त जे गर्न नि मिल्छ नि, अलिकति छुट्याइदिँदा हुँदो रहेछ नि त, एउटै हो नि होइन र। त्यस कारण यो चिज हामीले राजनीतिमा एकदम बुझ्नु जरुरी छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ। भन्दै मेरो कक्षा कस्तो रह्यो, अझ सरकारी ढाँचा पनि लेखाएको थियो त्यहाँ, ढाँचामा दायाँ भएर भारे छ त्यहाँ मेरोमा, त्यो छुट्टै छ, त्यो समयले मलाई भ्याउँदैन, समय यसैमा पनि धेरै गइसक्यो जस्तो लाग्यो। मैले सरकारको स्वरूप संरचना ढाँचा कस्तो हुनुपर्छ भन्ने छ, तपाईँहरूले एकदम राम्रोसँग सुनिदिनु भयो जस्तो लाग्यो, बुझ्नुभयो भएन के भयो, बाँकी चिजहरू हामी छलफल गरौँला, कहीँ कतै केही गल्ती भएको भए माफ गर्दै आफआफ्ना विचार राख्ने यो पार्टीमा बाहिर सबै ठाउँमा छ। त्यसकारण हामी सबैजनालाई राजनीतिक चाहिँ के हो त यसरी सबलीकरण गर्दै सङ्गठन आज साथ सबलीकरण कार्यक्रम बनाउँ, अलि राम्रो गरौँ भनेर हाम्रो सहमहामन्त्रीज्यू सचिवज्यूले भन्नुभयो भएर हामीको चाहिँ आज एक ठाउँमा यहाँ आएर फेरि अलिकति लामो समयपछि ललितपुरसँग यो इन्ट्र्याक्ट गर्ने, एक ठाउँमा भेट्ने अवसर मिल्यो, मिलाइदिनु भयो, दिनुभयो, यो सबैको लागि र मेरो कक्षाको लागि तपाईँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। गल्ती भएमा माफ पाऊँ। हस्त।
धन्यवाद डाक्टर अच्युतन लामिछानेज्यूलाई।
यसलाई बन्द भयो।
एकदमै राम्रोसँग सबैजनाले।
योजना र कार्यक्रमहरू ल्याउन जरुरी छ।